बाँसुरीको धुन झैँ बजाउन पाए हुन्थ्यो जिन्दगी, बाँसुरीको धुन झैँ बजाउन पाए हुन्थ्यो जिन्दगी, मादलको तालमा झैँ नचाउन पाए हुन्थ्यो जिन्दगी। भरोसा पटक्कै छैन र त यस्तो लाग्छ मलाई, भरोसा पटक्कै छैन र त यस्तो लाग्छ मलाई, सपना सरी आँखामा सजाउन पाए हुन्थ्यो जिन्दगी, सपना सरी आँखामा सजाउन पाए हुन्थ्यो जिन्दगी। अभिवादन। यशस्वी साहित्यकार लीलाध्वज थापाको 104औं जन्मजयन्ती तथा पुरस्कार सम्मान समर्पण तथा पुस्तक लोकार्पण समारोहमा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म उत्कर्ष यादव भट्टराई हार्दिक स्वागत अभिवादन गर्छु। आजको कार्यक्रमलाई औपचारिकतातिर डोर्याउँछु। आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्नुहुन लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय विजयध्वज थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन पूर्व राजदूत तथा विद्वान व्यक्तित्व आदरणीय प्राध्यापक डाक्टर जयराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्छु। आज सम्मानित हुनुहुने व्यक्तित्व, पुरस्कृत हुनुहुने व्यक्तित्व आख्यानकार श्री गीता केसरीज्यू, उहाँलाई मञ्चमा पुरस्कृत हुनुहुने व्यक्तित्वका रूपमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। यसैगरी मञ्चमा आसन ग्रहण गर्नुहुन आजका अतिथि वक्ता प्राध्यापक डाक्टर ज्ञानु पाण्डेज्यू, यसैगरी प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, उहाँहरूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। सल्लाहकार डाक्टर खेम कोइराला बन्धुज्यू, त्यसैगरी सल्लाहकार अर्जुन विरक्तिज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। सल्लाहकार ठाकुर शर्मा भण्डारीज्यू, यसैगरी अतिथि शुभसेनज्यू मञ्चमा आसन ग्रहण गर्नुहुन मञ्चमा आसन ग्रहणका निम्ति म शुभसेनज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू, प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। डाक्टर बेन्जु शर्माज्यू, यसैगरी प्राज्ञ माया ठकुरीज्यू मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। यसै क्रममा पूर्व सचिव जय मुकुन्द खनालज्यू मञ्चमा अतिथिका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। पूर्व सचिव पुण्यप्रसाद नेउपानेज्यू, यसैगरी पूर्व राजदूत कथाकार मधुवन पौडेलज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। रामप्रसाद दाहालज्यू, उहाँलाई मञ्चमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी साहित्यकार रामप्रसाद पन्तज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। र यहाँ उपस्थित यहाँहरू सम्पूर्णलाई ससम्मान यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। म देखिरहेको छु विशिष्ट महानुभावहरू यहाँ हुनुहुन्छ, मैले सबैको नाउँ लिन म असमर्थ रहेँ। यहाँहरू सबैप्रति ससम्मान यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै मञ्चासीन अतिथिज्यूहरूलाई खादा ओढाएर स्वागत गर्नुहुन कमला थापाज्यू र रत्न खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु। म चाहन्न ऐश्वर्य केही कुराको, म चाहन्न ऐश्वर्य केही कुराको, म चाहन्न झुटो प्रशंसा कसैको, मलाई छहारी भए पुग्छ एक, मलाई छहारी भए पुग्छ एक, गरौँ नित्य साहित्यको सद्विवेक, गरौँ नित्य साहित्यको सद्विवेक। यी उद्गारहरू, यी अभिव्यक्ति आदरणीय यशस्वी साहित्यकार लीलाध्वज थापाज्यूका यी अभिव्यक्ति हुन्। आज हामी उहाँको 104औं जन्मजयन्ती समारोहका अवसरमा आयोजना गरिएको यो पुरस्कार र सम्मान समर्पण कार्यक्रममा र सँगसँगै उहाँका सुपुत्र संस्थाका अध्यक्ष विजयध्वज थापाज्यूको नियात्रा सङ्ग्रह 10 घुम्तीको लोकार्पणको क्रममा हामी छौँ। आज यहाँहरूलाई साक्ष्यमा राखेर यी महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरिनेछन्। नेपाली साहित्यका धेरै विधाहरूमा संलग्न रहनुभएका लीलाध्वज थापालाई हामीले नेपाली पाठकहरूले मन उपन्यासका कारणले चिन्ने गरेको पाइन्छ। त्यसो त उहाँका अरू थुप्रै कृतिहरू रहेका छन्। म राष्ट्रगान बजाइदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद। यस क्रममा मन्तव्यले अतिथिज्यूहरूलाई स्वागत गरिदिनुका निम्ति म साहित्यकार आदरणीय रामप्रसाद पन्तज्यूलाई हार्दिक अनुरोध गर्छु।
यहाँ यादवजीले भनिसक्नुभयो, यशस्वी साहित्यकार आख्यानकार लीलाध्वज थापाजीको एउटा पङ्क्ति, चार लाइन पङ्क्ति, त्यो मलाई पनि असाध्यै मनपर्छ, म पनि दोहोऱ्याउँछु सर्वप्रथम अहिले। म चाहन्न ऐश्वर्य केही कुराको, म चाहन्न ऐश्वर्य केही कुराको, म चाहन्न झुटो प्रशंसा कसैको, मलाई छहारी भए पुग्छ एक, गरौँ नित्य साहित्यको सद्विवेक। यस्ता सुन्दर पङ्क्तिहरू लेख्ने र मनस्मृति पूर्वस्मृति जस्ता उपन्यासहरू लेख्ने, नाटक लेख्ने, कविताहरू लेख्ने र निबन्धहरू लेख्ने, गाडी जस्ता निबन्धहरू लेख्ने यस्ता व्यक्तित्व यशस्वी साहित्यकार लीलाध्वज थापाज्यूको आज 104औँ जन्मजयन्ती हामी मनाउँदैछौँ। र यस अवसरमा यो सभाको सभापतित्व ग्रहण गरिदिनु हुने यही संस्थाका अध्यक्ष आजका यात्राकार पनि, उहाँको किताब पनि विमोचन हुँदैछ, विजय थापाज्यू, आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, आज सम्मानित हुने आदरणीय दिदी गीता केशरीज्यू, आजका वक्ता डाक्टर शैलेन्दु नेपालज्यू, डाक्टर ज्ञानु पाण्डेज्यू, प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, प्राध्यापक डाक्टर जगत उपाध्यायज्यू लगायत मञ्चासीन शुभसेन दाजु लगायत यहाँ उपस्थित महानुभावहरू, आज बडो खुसीको विषय के छ भन्दाखेरि आज प्राध्यापक डाक्टर जयराज आचार्यज्यूको हातबाट गीता केशरीज्यूले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यो सबभन्दा खुसीको विषय हो। प्राध्यापक डाक्टर जयराज आचार्य पूर्व राजदूत, संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि, प्राध्यापक, एकदम राम्रो कूटनीतिज्ञ, संस्कृत साहित्यको ज्ञाता, अङ्ग्रेजी साहित्यको ज्ञाता, अनुवादक र नेपाली भाषा विज्ञानमा विद्यावारिधि गरेको व्यक्ति। यस्तो विशिष्ट व्यक्तिलाई आज लीलाध्वज थापा साहित्य प्रतिष्ठानले प्राप्त गरेको छ। र गीता केशरीज्यू जस्तो उहाँले चाहिँ दुईवटा एउटा नेपाली साहित्यको इतिहासमा दुईवटा रेकर्ड कायम गर्नुभएको छ। नेपाली साहित्यको इतिहासमा पुरुषले सबभन्दा बढी उपन्यास लेख्ने शङ्कर कोइराला, उहाँले 40वटा उपन्यास लेख्नुभएको थियो। त्यसै गरी नारी स्रष्टामा सर्वाधिक उपन्यास लेख्ने गीता केसरी, उहाँका दर्जनभन्दा बढी उपन्यास छन्। यस कारणले पनि उहाँ नेपाली साहित्यको स्रष्टा, नारी साहित्यिक स्रष्टाको इतिहासमा, नारी स्रष्टाको इतिहासमा उहाँ अग्रगण्य हुनुहुन्छ। र यसै गरी यही प्रज्ञा भवनको, यही प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदमा उहाँ महिला सदस्य सचिव हुने पहिलो व्यक्ति। यस कारण पनि उहाँ हाम्रो आदरणीय हुनुहुन्छ, सम्मान्य हुनुहुन्छ। यस बखतमा आज उहाँ यो संस्थाको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। त्यस कारणले आज यसरी उपस्थित भएर यहाँहरूको सामुन्नेमा उहाँको सम्मान हुँदैछ, उहाँलाई पुरस्कृत गरिँदैछ। यस अर्थमा लीलाध्वज थापा प्रतिष्ठान गौरवान्वित छ। लीलाध्वज थापा सबैका पुत्रहरू सबै चाहिँ गुणी हुन्छन् भन्ने केही पनि छैन, तर कुनै यस्ता भाग्यवान पिताहरू हुन्छन् जसले असल पुत्रहरू प्राप्त गरेको हुन्छ। त्यो चाहिँ लीलाध्वज थापाले प्राप्त गर्नुभएको रहेछ। जस्तै यहाँ कुञ्चजी हुनुहुन्छ, अर्को चाहिँ को जानुभयो, मदनजी हुनुहुन्छ। उहाँहरूले पनि जनकवि केसरी धनराज थापाको एउटा चाहिँ संस्था गठन गरेर उहाँहरूले पनि सञ्चालन गरिराख्नु भएको छ। ए दुई भाइ यही हुनु रहेछ, मैले नदेखिरहेको है। उहाँहरू पनि धन्य हुनुहुन्छ। यस्ता पुत्रहरू पाउनुपर्छ हामीहरूले। र अहिले चाहिँ अहिलेको समाज यस्तो भएको छ, साहित्यिक जगत यस्तो भएको छ, परिवारले गर्यो भने गर्यो, गरेन भने गरेन, कसैले पनि वास्ता गर्दैन, सरकारलाई चिन्ता छैन, कसैलाई पनि चिन्ता छैन। त्यस कारणले चाहिँ हामी आफै गर्नुपर्छ, आफ्ना पितृपुर्खाहरूलाई आफै जीवित गर्नुपर्छ। यस अर्थमा यो लीलाध्वज थापा साहित्य प्रतिष्ठान यसैमा लागेको छ र यो यसै गरी अगाडि बढ्नेछ। र यो संस्थाले पहिले पहिले मासिक रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्थ्यो, अहिले आएर चाहिँ 3-3 महिनामा चाहिँ कार्यक्रम सञ्चालन गर्छ र वार्षिक रूपमा यसरी यो अलिकति बृहत रूपमा सञ्चालन गर्ने गर्छ। यो क्रम अगाडि बढिरहेको छ, बढ्नेछ। यसमा चाहिँ यहाँहरूको साथ प्राप्त भइराख्नेछ र यहाँहरू सबैलाई यो अवसरमा हार्दिक स्वागत गर्छु। स्वागत, स्वागत, सुस्वागत।
अतिथि हार्दिक आभार व्यक्त गरेँ स्वागत मन्तव्यका लागि आदरणीय रामप्रसाद पन्तज्यू। अतिथि हिरण्य कुमारी पाठकज्यूलाई मञ्चमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। हामीसँग आज चारजना कविहरूले कविता वाचन गर्नुहुनेछ। म नाम उद्घोष गर्न चाहन्छु। कवि पूर्वा भट्टराई, राधिका गुरागाई, हेम प्रभास र असीम सागर। म उहाँहरूलाई पनि यथास्थानमा ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र यसबीचमा लीलाध्वज थापाज्यूको तस्बिरमा पुष्पगुच्छ अर्पणका निम्ति म हार्दिक अनुरोध गर्छु। मञ्चासीन प्रमुख अतिथिज्यू र अतिथिज्यू लगायत साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राजेश साङ्लेकाज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु।
अलिक साइड लागेर गर्नु है।
लीलाध्वज थापाको जन्म विक्रम सम्वत 1978 असार 11 गते र उहाँको स्वर्गारोहण 2041 असोज 14 गते। आज हामी उहाँको 104औँ यो जन्मजयन्ती समारोहमा उपस्थित छौँ र उहाँका कविता र उपन्यासका कृतिहरू प्रकाशित छन्। उहाँप्रति हामी सबैका तर्फबाट हार्दिक श्रद्धा अर्पण गर्छु। र अबको क्रममा आज सम्मानित पुरस्कृत हुनुहुने स्रष्टा आख्यानकार आदरणीय गीता केसरीज्यूका बारेमा परिचयात्मक मन्तव्य प्रस्तुत गरिदिनुका निम्ति म आदरणीय प्राध्यापक डाक्टर ज्ञानु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद यादवजी। यस समारोहका अध्यक्षज्यू, आज सम्मानित हुने विशिष्ट साहित्यिक साधक गीता केशरी खत्रीज्यू, यस संस्थाका अध्यक्षज्यू विजयजी, अनि यहाँ डायसमा आसीन हुनुभएको सम्पूर्ण व्यक्तित्वहरू, जयराज आचार्य सर, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमन। एकमुष्टमा सबैलाई मैले नमस्कार गरेँ। आज विशेष दिन हाम्रो लागि, हामी नेपाली साहित्यका विद्यार्थीहरू, नेपाली साहित्यका अध्येताहरू सबैको लागि चाहिँ नेपाली साहित्यको इतिहासमा लीलाध्वज थापा एउटा अमर स्रष्टाका रूपमा स्थापित हुनुहुन्छ। उहाँको नाम एक अमर स्रष्टाका रूपमा नेपाली साहित्यको इतिहासमा कोरिएको छ। त्यो जमानामा मदन पुरस्कार प्राप्त गरेर आफ्नो साहित्यिक प्रतिभालाई चाहिँ विविध आयाममा अभिव्यक्ति दिएर एउटै व्यक्ति निबन्धकार, कवि, कथाकार, उपन्यासकार, नाटककार सबै विधामा चाहिँ उहाँले समान रूपमा आफूलाई अभिव्यक्ति दिएर आफ्नो प्रतिभालाई उहाँले अभिव्यक्ति दिनुका साथसाथै नेपाली साहित्यको एउटा उन्नयनमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको व्यक्तित्वको सम्झनामा 104औं उहाँको जन्म जयन्ती आज, त्यो सम्झनामा यो कार्यक्रम आयोजना गरिएको छ। म सबैभन्दा पहिला उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र यो कार्यक्रम आयोजना, महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहुने आयोजक ज्यूहरूप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई छोटो बनाउने भन्ने मनसाय बुझेको छु, त्यसकारण मैले लीलाध्वज थापाजीको बारेमा बोल्ने वक्ता पछि हुनुभएको हुनाले उहाँलाई श्रद्धा अर्पण गरेर म आफ्नो विषयमा प्रवेश गर्छु। गीता केशरी दिदीको साहित्यिकताको बारेमा केही कुरा मैले भन्नुपर्ने मलाई जिम्मेवारी छ। वास्तवमा एउटा व्यक्ति साहित्यमा आउनलाई किन प्रेरित हुन्छ भन्दा कुनै न कुनै कारणहरू हुन्छ, कुनै न कुनै प्रेरणाका स्रोतहरू हुन्छ। गीता केशरी दिदी साहित्यमा कसरी आउनुभयो होला? जतिखेर उहाँ जन्मिनु भएको थियो त्यो बेलामा देशमा राणातन्त्र एकदम चरम निरङ्कुशतामा गतिवान भइरहेको अवस्था थियो। 1997मा उहाँ जन्मिनुभयो। त्यतिखेर जतिखेर चाहिँ मुक्तिको लागि, नागरिक हकको लागि आवाज उठाउनेहरूलाई चाहिँ प्राण आहुति दिन उनीहरू बाध्य हुनु परेको थियो, शहीद बनाइएको थियो। त्यो बेलामा जन्मिनु भएको व्यक्तित्व एउटा इतिहासै हो, हाम्रो अगाडि जीवित इतिहासै हो गीता केशरी दिदी। र त्यो खालको मान्छे नयाँ बजारमा, काठमाडौँमा नयाँ बजारमा बाहुन परिवारमा जन्मिएको भनेपछि बाहुन परिवार चाहिँ म आफै पनि बाहुन भएको हुनाले ढुक्कसँग भन्छु, अझै बढी कट्टर, अझै बढी नारी जातिप्रति निरङ्कुश, एकदम चाहिँ अनुशासितमा अनुशासनमा राख्न खोज्ने, जति कुलीन परिवार भयो त्यति धेरै अङ्कुशमा सहनुपर्ने बाध्यता हाम्रो हजुरबुवाहरूको आमाहरूको कुरा सुन्दाखेरि कहाली लाग्छ र पत्याउनु पनि गाह्रो हुन्छ। तर हाम्रो गीता दिदी पनि त्यही तहमा हो। 1997मा जन्मिएको भनेपछि हुर्किने क्रममा उहाँले कति किसिमको एउटा निरङ्कुशता, एउटा चाहिँ पारिवारिक सांस्कृतिक एउटा चाहिँ संरचनाले सिर्जना गरेको निरङ्कुशतालाई उहाँले अनुभव गर्दै अगाडि गुज्रिनु भएको होला। त्यो परिवेशको मान्छे चाहिँ साहित्यकार भएर अहिले एउटा राष्ट्रिय व्यक्तित्व हुन सक्नुभयो। प्रेरणा कहाँबाट पाउनुभयो होला दिदीले भनेर बुझ्न मन थियो मलाई। र नेपाल प्रज्ञा प्रतिष्ठानबाट निस्किएको एउटा नारी साहित्यकारहरू परिचय कोष भन्ने एउटा किताब छ। त्यो किताबमा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ, मेरो साहित्यको प्रेरणा भनेको मैभित्रको चेतना हो, आफ्नै चेतना नै मेरो साहित्यको प्रेरणा हो भन्नुभएको छ। त्यो चेतना आफैभित्र उहाँमा कसरी आयो होला भन्दाखेरि पारिवारिक परिवेशले पनि ठुलो काम गर्ने रहेछ। काठमाडौँको शिक्षित परिवारभित्र उहाँको चाहिँ हुर्काइ बढाइ, जन्माइ हुर्काइ बढाइ भयो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ शिक्षाप्रति चाहिँ एकदम मोह भयो, अध्ययनप्रति एकदम मोह भयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ त्यो पढ्दै जाने क्रममा आफ्नो मोहलाई न्याय गर्ने क्रममा उहाँभित्र चेतनाहरू पनि खुल्दै गयो। गीता दिदीको जीवनी म जहिले पनि गीता दिदीलाई दिदी आत्मा वृत्तान्त, आत्मजीवनी लेख्नुहोस्, धेरैलाई प्रेरणा हुन्छ भन्छु गीता दिदीलाई। धेरै रोचक कथाहरू छ गीता दिदीको व्यक्तित्व निर्माण हुनुको पछाडि, जुन गीता दिदीले अनौपचारिक रूपमा धेरैचोटि कुरा गर्ने क्रममा भन्नुभएको छ, त्यसलाई चाहिँ लिपिबद्ध गरेर लेख्नुहोस् दिदी, त्यो चाहिँ भोलिका लागि हामीलाई प्रेरणा हुन्छ, हामीभन्दा पछाडिका पुस्ताहरूलाई यसरी गुज्रेका रहेछन् र यसरी राष्ट्रिय व्यक्तित्व भएका रहेछन् भनेर प्रेरणा पनि हुन्छ भन्छु म दिदीलाई। लुकेर पढ्नुपर्ने, साहित्य पढ्यो भने चाहिँ उसको चरित्रमाथि प्रश्न आउने, साहित्य पढ्नको लागि लुकेर पढ्नुपर्ने, सजिलैसँग किताब उपलब्ध नहुने, किताब पाइहाल्यो भने पढ्ने समय चाहिँ अरू परम्परागत लैङ्गिक भूमिका निर्वाह गर्ने क्रममा समय नपाउने र समय पाएर पढ्यो भने पनि छोरी मान्छेले पढ्यो भने यो चाहिँ ठिक हुँदैन, छोरी मान्छेले पढ्यो भने ठिक हुँदैन, यो चाहिँ अरूहरूलाई चिठी लेख्छ त्यसो भन्थे अरे त्यो जमानामा, लभ लेटर लेख्छ भन्थे। त्यही ल्याङ्ग्वेज उहाँकै ल्याङ्ग्वेज गर्दाखेरि केटी मान्छेले पढ्यो भने लभ लेटर लेख्छ, चरित्र हत्या गर्छ, परिवारको नाक जान्छ, यस्तो खालको पृष्ठभूमि त्यो बेलाको पृष्ठभूमिमा चाहिँ गीता दिदी वास्तवमा चाहिँ यो व्यक्तित्व भएर आउनुको पछाडि उहाँको चेतना नै वास्तवमै प्रेरणाको स्रोत हो भन्ने कुरा अझै पुष्टि हुन्छ। कसैले उहाँलाई प्रेरित गरेन, आफै प्रेरित भएर आफ्नो प्रेरणालाई न्याय गरेर एउटा राष्ट्रिय व्यक्तित्व उहाँ बन्न सक्नुभयो गीता दिदी। र गीता दिदीको साहित्यमा चाहिँ हामी के देख्छौँ धेरै जस्तो भन्दाखेरि एकदम धेरै अघि पूर्व वक्ताले पनि भन्नुभयो, नेपाली साहित्यमा गीता दिदी चाहिँ नारी साहित्यको इतिहासको एउटा जिउँदो त्यो परम्पराको एउटा जिउँदो इतिहास जस्तो लाग्छ गीता दिदी। र उहाँले चाहिँ 2021 सालदेखि साहित्यमा पदार्पित गर्नुभएको रहेछ। दोषीको भन्ने कथा लेखेर नेपाली साहित्यमा आउनु भएको रहेछ। त्यो कथा प्रकाशित हुनुभन्दा अगाडिको पृष्ठभूमिहरूको कुरा गर्दाखेरि उहाँले धेरै साहित्य, नेपाली साहित्यको भवानी भिक्षु, धरणीधर सरी लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा जस्ता साहित्यकारहरूलाई प्रत्यक्ष रूपमा भेटेको, उहाँहरूसँग कुरा गरेको, वार्ता गरेको, अन्तर्क्रिया गरेको त्यस्तो अवसरहरू गीता दिदीले पाउनु भएको रहेछ। त्यो पाएको कारणले पनि उहाँ चाहिँ प्रेरित हुनुभयो, साहित्यप्रति मोहित हुनु र त्यो साहित्यका धरोहरहरूसँग उहाँको चाहिँ साक्षात्कारको एउटा चाहिँ अनुकूल वातावरण बन्नु, यी सबै कुराले चाहिँ उहाँलाई साहित्यमा लाग्नलाई चाहिँ प्रेरणा दिएको रहेछ। र उहाँले चाहिँ साहित्य भनेको चाहिँ एउटा यस्तो चिज रहेछ जसले समाजलाई परिवर्तन गर्नको लागि मनोवैज्ञानिक भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको एउटा चाहिँ बोध, एउटा जानकारी जो उहाँलाई भयो, उहाँले चाहिँ समाजमा चाहिँ परिवर्तनको लागि यो साहित्यलाई नै म हतियार बनाएर, साहित्यलाई नै माध्यम बनाएर म आफ्नो विचारहरू प्रेषित गर्छु भन्ने आशयका साथ सुरुमै दोषी को भनेर समाजको चाहिँ समस्यालाई उहाँले चाहिँ उजागर गर्ने काम गर्नुभयो पहिलो कथामा। त्यसपछि उहाँको खोज भन्ने उपन्यास उहाँले पहिला गर्नुभयो। त्यहाँ जाति प्रथा अनि त्यो पहिला पहिला त्यो भित्रिनी राख्ने भन्ने त्यस्तो त्यस्तो चलनहरू जुन थियो त्यो सबै चलनहरूलाई उहाँले चाहिँ त्यहाँ खुलासा गरिदिनु भएको छ। यस्तो समाजमा दिदी चाहिँ बढ्नुभयो, हुर्किनुभयो। सोसलाइजेसनको क्रममा यस्तो समयसँग उहाँको चाहिँ एउटा चाहिँ भनौँ न जम्काभेट भयो कि त्यो समाजमा पुरुषले पत्नी राख्नु, बाहिर पत्नीहरू राख्नु, अवैध रूपमा पत्नी राख्नु पुरुषको पुरुषार्थ मानिन्थ्यो। खुट्टा भए जुत्ता कति कति होइन, जुङ्गा भएको मान्छेले जे गरे पनि हुन्छ, पुरुषले जे गरे पनि हुन्छ, यस्तो खालको एउटा चाहिँ प्रशिक्षा चाहिँ समाजमा पुरुषको आदर्शको रूपमा भनिने जमाना थियो। अनि नारीले चाहिँ त्यही पुरुषले बाहिर श्रीमती राख्यो भने बाहिर श्रीमती भएर बसेकी नारी चाहिँ चरित्रहीन, बाहिर श्रीमती राख्ने पुरुष चाहिँ पुरुषार्थी। यस्तो किसिमको एउटा विभेदकारी समाजशास्त्र समाजमा एउटा आदर्शको रूपमा हाम्रो समाजको चलन हो, हाम्रो समाजको परम्परा हो, परिचय हो भन्ने कुरा चाहिँ त्यसरी गतिवान भइरहेको बेलामा गीता दिदीले चाहिँ यो ठिक होइन भन्ने कुरा गीता दिदीको अन्तर ब्रह्ममा लाग्यो र त्यही विषयलाई उठान गर्ने क्रममा जति पनि उपन्यासहरू लेख्नुभयो, नारी प्रधान उपन्यासहरू दिदीले लेख्नुभयो। नारीका समस्याहरूलाई उहाँले चाहिँ एकदमै धेरै उजागर गर्नुभएको छ। 15वटा भन्दा बढी उपन्यासहरू उहाँले लेख्नु भएको छ। यति धेरै सङ्ख्यामा उपन्यास जस्तो विधा, हाम्रो परम्परागत लैङ्गिक भूमिका, महिलाको लागि त्यो भूमिका निर्वाह गर्दा गर्दै समय नहुने अवस्थामा उपन्यास जस्तो विधामा हात हाल्नु र एकपछि अर्को लगातार वर्षै पछि उपन्यास लेख्नु, बच्चाहरू सानसानो तिनीहरूलाई हुर्काउनु, छिट्टै भिनाजु बित्नुभयो, दिदी एकल हुनुहुन्थ्यो र पनि उहाँले चाहिँ साहित्यलाई छोड्नु भएन। किन भन्दाखेरि उहाँलाई विश्वास थियो साहित्य नै एउटा त्यस्तो हतियार हो जसलाई हामीले पक्र्यौँ भनेदेखि समाजमा परिवर्तन गर्नलाई व्यक्तिलाई नै प्रेरित उत्प्रेरित गर्न सकिन्छ। यसो गर उसो गर भनेर कानुन न्याय भन्दा पनि मान्छेलाई मनमै त्यो भावना आयो भने चाहिँ मान्छे परिवर्तन हुन सक्छ। साहित्यले चाहिँ मान्छेलाई मनोपरामर्शको काम गर्न सक्छ। समाज रूपान्तरण गर्नु छ भने साहित्यको माध्यमबाट आफ्ना विचारहरूलाई प्रेरित गर्नु सही हुन्छ। त्यो एउटा बुझाइले, त्यो एउटा बोधले गर्दा चाहिँ उहाँले उपन्यास लेख्नु सुरु गर्नुभएको। तिनवटा त उहाँको कथा सङ्ग्रह छ, तर मूल विधा भनेको उहाँको उपन्यास विधा नै हो। र उहाँले एकपछि अर्को गर्दै उपन्यासमा चाहिँ एउटा नयाँ नयाँ एउटा चाहिँ विषयहरूलाई चाहिँ प्रवेश गराउँदै उपन्यास पहिला जाति प्रथाको कुरा गर्नुभयो, पछि नारी समस्याका कुराहरूलाई उजागर गर्नुभयो। त्यो बेला जति बेला गीता दिदी भर्खर भर्खर साहित्य उपन्यासहरू लेख्दै हुनुहुन्थ्यो, 2034 साल सायद गीता दिदीले पहिलो उपन्यास लेखेको, त्यो 2034 सालसम्म पनि कस्तो थियो भन्दाखेरि समालोचना क्षेत्रमा चाहिँ नारीहरू भनेको रोना धोनाको बारेमा लेख्ने साहित्यकारहरू हुन् भन्थे। अनि जसले चाहिँ नारीको लागि विषय बनाएर साहित्य लेख्यो, नारीवादी साहित्य त्यही हो भनिन्थ्यो।
जबकि नारीवाद भनेको एउटा दर्शन हो, एउटा फिलोसफी हो, त्यसका आफ्नै एउटा सैद्धान्तिक अवधारणाहरू छन्। ती अवधारणाहरू नभएर नारीको विषयमा कुरा उठाएपछि, नारीले उठायो भने त्यो नारीवादी उपन्यास भइहाल्यो। गीता दिदी पनि सुरु सुरुमा समालोचकहरूको दृष्टिबाट त्यसै किसिमको एउटा सीमित मान्यताबाट परिचित हुनुभयो नेपाली साहित्यमा। मलाई लाग्छ यति धेरै उपन्यास, यति धेरै विषयमा उहाँले उपन्यासहरू लेख्नु भएको छ, धेरै संस्थाहरूबाट उहाँ सम्मानित पनि हुनुभएको छ। तर एउटा स्रष्टा सम्मानित हुनु भनेको उसले लेखेको कृति जति सक्यो धेरैले व्याख्या विश्लेषण गरेर त्यसलाई चाहिँ त्यसको प्रचार प्रसार हुनु चाहिँ सही सम्मान हो। गीता दिदी त्यस मानेमा चाहिँ गीता दिदीका कृतिहरू जति मात्रामा अध्ययन हुनुपर्थ्यो त्यति मात्रामा अध्ययन चाहिँ भएको छैन। आज गीता दिदीलाई सम्मान गर्ने सन्दर्भमा यो कुरा भन्नु सान्दर्भिक हुन्छ भनेर मैले भने र भोलिका दिनमा हामीले अबका अध्येताहरूलाई गीता दिदीका उपन्यासहरू, गीता दिदीका रचना कृतिहरू चाहिँ अध्ययन गर्नको लागि प्रेरित गर्नुपर्छ भन्ने मलाई लागेको छ। र उहाँले चाहिँ कस्तो गर्नुभयो भन्दाखेरि त्यो लैङ्गिक असमानतावादी समाजलाई समान गर्नको लागि पुरुषहरू अगुवा हुनुपर्छ भन्ने एउटा आफ्नो सिद्धान्त उहाँले दिनुभएको छ। जसलाई पीडा दिनलाई समाजले दबाब दिइराखेको छ पुरुषहरूलाई त पुरुष भनेको पुरुष जस्तै हुनुपर्छ भनेर एउटा गलत परिभाषा पुरुषलाई त्यो फ्रेममा पुरुषलाई जबरजस्ती बस्नलाई जुन किसिमको प्रताडना समाजले दिएको हो त्यो फ्रेमबाट बाहिर निस्किन नसक्दाखेरि पुरुषले गरेको व्यवहार परोक्ष रूपबाट जहिले पनि नारीप्रति कठोर नै र क्रूर नै हुँदै आयो नि त। भन्दाखेरि यदि स्वयं पुरुष नै जागरुक भयो भने त नारीलाई त परिवर्तन ल्याउनु, नारीको अवस्थालाई परिवर्तन ल्याउनु गाह्रो छैन नि भन्ने विचारलाई चाहिँ उहाँले आफ्ना उपन्यासको माध्यमबाट पुरुषहरू समाज परिवर्तनको लागि, यो लैङ्गिक विभेदकारी समाज शास्त्रलाई सुधार गर्नको लागि, समन्यायी समाज निर्माण गर्नको लागि पुरुषहरूले अगुवाई गर्नुपर्छ भनेर त्यस्तो आवाज पनि दिदीले चाहिँ उठाउनु भएको छ। दिदीको मुक्ति उपन्यास कतिले पढ्नु भएको छ। नेपाली साहित्यमा चाहिँ यति धेरै विधा के अरे विषयहरूलाई अटाएर धेरै ठुलो उपन्यास छ त्यो मुक्ति पनि एक प्रकारको राजनीतिक विषयवस्तुमा छर्लङ्ग नेपाली साहित्यमा राणा इजमदेखि लिएर पञ्चायत इजमदेखि लिएर अनि मुक्तिको लागि आवाज उठिरहेको अवस्था भनौँ न, पूर्व सन्ध्या यो प्रजातन्त्र पुनर्स्थापनाको पूर्व सन्ध्याको पृष्ठभूमि समेतको राजनीतिक परिवृत्तलाई यस्तो मजाले उहाँले कलात्मक किसिमले आख्यानीकरण गरेर त्यहाँ चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ। त्यो देख्दा हामीलाई लाग्छ वास्तवमा इतिहासकारहरूले यो सालमा यो घटना घट्यो, यो सालमा यो जन्म, यो सालमा यसले शासन गर्यो, खालि मिति तिथि मात्रै नामहरू मात्रै लेख्छन् भने वास्तविक समाजको इतिहास चाहिँ साहित्यमा, त्यो पनि उपन्यासमा धेरै आउँछ। उपन्यासले साहित्यको इतिहास भन्छ, समाजको इतिहास भन्छ भन्ने हामीलाई लाग्छ। मुक्ति उपन्यास चाहिँ वास्तवमै नेपाली समाजको राणाकालदेखिको पछिल्लो यो प्रजातन्त्र पुनर्स्थापनासम्मको समाजको चाहिँ यति राम्रो, यति जीवन्त इतिहास छ, त्यसलाई त्यसरी व्याख्या गरेको छैन जसरी त्यो विषय व्याख्या गर्नुपर्ने आवश्यकता हो। मैले अघि पनि भने दिदीको साहित्यिक कृतिको बारेमा हुनुपर्ने जति चर्चा चाहिँ भएको छैन। पछिल्लो समय उहाँले चाहिँ पछिल्लो उहाँको उपन्यास चाहिँ नयाँ अध्याय भन्ने उपन्यास लेख्नुभयो उहाँले, जसमा चाहिँ उहाँले यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको मनोसामाजिक समस्यालाई असाध्यै राम्रोसँग विश्लेषण गर्नुभएको छ र धेरै अध्ययन गरेर त्यो विषयमा धेरै अध्ययन गरेर उहाँले चाहिँ त्यो उपन्यास लेख्नु भएको छ तेस्रो अध्याय भनेर। यो लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ समुदायका व्यक्तिहरूको समस्या चाहिँ के हो त? तिनीहरू पनि समाजका अरू मान्छे जस्तै मानिस हुन्, उनीहरूको पनि मानव अधिकारको कुरा छ, तर तिनको मनोसामाजिक समस्यालाई समाजले नबुझिँदाखेरि उनीहरूको मानव अधिकारको चाहिँ हनन भइरहेको छ र उनीहरूको जीवनको एउटा चाहिँ अर्थपूर्ण जीवन बाँच्ने अवस्था जुन हो, अस्तित्वपूर्ण जीवन बाँच्ने अवस्था जुन हो, अधिकार जुन हो, नैसर्गिक अधिकार, त्यसमाथि चाहिँ कुठाराघात भइरहेको छ। त्यो कुरा साहित्यकारले बुझ्नु जरुरी छ, साहित्यकारले समाजलाई बुझाउनु जरुरी छ भनेर उहाँले चाहिँ नयाँ अध्याय भन्ने उपन्यास लेख्नुभयो पछिल्लोपल्ट। र गीता दिदी त्यस्तो व्यक्ति हो जसले चाहिँ फेरि साहित्यकारको व्यक्तित्वलाई उपन्यास बनाइदिनु भयो। नेपाली साहित्य आकाशका ध्रुवतारा महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर उहाँले देवकोटाको जीवनीलाई आख्यानीकरण गरेर उपन्यास बनाएर स्कुलको विद्यार्थीहरूलाई चाहिँ त्यो पढ्नलाई चाहिँ हुने खालको, त्यो स्कुलको विद्यार्थी फ्रेन्डली खाल त्यो शैलीमा चाहिँ उहाँले उपन्यास बनाइदिनु भयो, ताकि त्यो उपन्यास पढ्दाखेरि देवकोटाको बारेमा समग्रमा त्यो कलिला पाठकहरू भनौँ, विद्यार्थी पाठकहरू चाहिँ बुझ्न सक्ने खालको त्यो के एउटा अवधारणाका साथ दिदीले समय विषय टिप्ने र त्यो विषयलाई चाहिँ बोधगम्य बनाएर, सम्प्रेष्य बनाएर सरलतामा त्यसलाई अभिव्यक्ति दिने कामहरू चाहिँ गीता दिदीले गर्नुभयो। गीता दिदी धेरै संस्थाहरूमा संस्थापक सदस्य हुनुहुन्छ। धेरै सम्मानहरू पनि दिदीले पाउनु भएको छ। अघि नै भन्नुभयो नेपाल प्रज्ञा प्रतिष्ठानको पहिलो सदस्य सचिवको रूपमा पनि उहाँको नाम इतिहासमा चाहिँ दर्ज भयो। भलै उहाँले आफ्नो प्रतिभालाई पुरा मात्रामा अभिव्यक्ति दिएर केही नयाँ काम गर्न समय चाहिँ त्यो बेला पाउनु भएन प्रतिकूल राजनीतिक अवस्थाको कारणले गर्दा, तर इतिहास त बन्यो पहिलो नारी सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठानको भनेर यसरी धेरै दिदीको नामसँग धेरै इतिहास जोडिएको छ र आफ्नै चेतनाको बलमा आफ्नो नामको इतिहास रच्न सफल गीता केसरी दिदीलाई आज सम्मान गरेर वास्तवमा हाम्रो यो लीलाध्वज थापा साहित्य प्रतिष्ठान आफैमा सम्मानित भएको छ भन्ने मलाई लाग्छ। र त्यसै कारणले गर्दाखेरि म गीता दिदीलाई पनि बधाई दिन्छु र यो प्रतिष्ठानलाई पनि बधाई दिन्छु। आज यो प्रतिष्ठानका अध्यक्ष विजय थापाजीको किताब पनि विमोचन हुँदै रहेछ। उहाँलाई यो नयाँ किताबको सफलताको लागि हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छु। र यति भन्दै मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै आफ्नो भनाइ म यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज सम्मानित हुनुहुने आदरणीय गीता केसरीज्यूका बारेमा संक्षेपमा प्रकाश पारिदिनुभयो डाक्टर ज्ञानु पाण्डेज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। यसबीचमा गीतकार सङ्घका अध्यक्ष बसन्त थापाज्यूलाई यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। अब हामी आजको प्रमुख यो कार्यक्रमको प्रमुख क्षणमा आइपुगेका छौँ, सम्मान समर्पणको। म अध्यक्षज्यूलाई दोसल्ला र मालाले सम्मान गरिदिनु हुन अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई सम्मानपत्र र रकम समर्पण गर्नुहुन अनुरोध गर्छु र त्यसअघि उहाँलाई समर्पण गरिने सम्मानपत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय गीता केसरीज्यूलाई समर्पण गरिने सम्मानपत्रमा यसरी लेखिएको छ: लीलाध्वज थापा साहित्य प्रतिष्ठान 2073 सम्मानपत्र। श्री गीता केसरीज्यू माता सीता पन्त र पिता रामराज पन्तकी सुपुत्रीका रूपमा जन्मेर 20को दशकदेखि नै नेपाली साहित्य साधनामा समर्पित रही विशेषतः उपन्यास र कथाका क्षेत्रमा योगदान पुर्याउँदै एक दर्जनभन्दा बढी आख्यानात्मक कृति नेपाली साहित्य भण्डारमा थपेर तपाईँले नारी स्रष्टाका रूपमा ख्याति कमाउनु भएको छ। जीवनमा पर्यटन क्षेत्रसँग सम्बद्ध रही आफूलाई कार्यक्षेत्रमा लगाउनु भएकी यहाँले नेपाल प्रज्ञा प्रतिष्ठानकी गरिमामय सदस्य सचिवका पदमा रहेर समेत र आफूलाई सशक्त नारी हस्ताक्षरका रूपमा स्थापित गर्न पनि सफल हुनुभएको छ। यस प्रतिष्ठानप्रति सदैव आस्थावान रही संस्थाको गरिमा बढाउने कार्यमा समेत क्रियाशील रहँदै आउनुभएकी तपाईँलाई कदरस्वरूप रु 25,000 राशिसहित यो सम्मानपत्र समर्पण गरिएको छ। तपाईँको योगदान नेपाली साहित्य जगतले पाइरहोस् भन्ने कामना गर्दै तपाईँको सुस्वास्थ्य एवं समृद्धिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। प्राध्यापक डाक्टर जयराज आचार्य, प्रमुख अतिथि, विजयध्वज थापा, अध्यक्ष, लीलाध्वज थापा साहित्य प्रतिष्ठान, मिति 2081 असार 22 गते। यो समर्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। आदरणीय गीता केसरीज्यूप्रति हामी सबैका तर्फबाट फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्छौँ। प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अबको क्रममा आज अघि उद्घोष भइसकेको छ, विजयध्वज थापा लीलाध्वज थापाका सुपुत्र तथा लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजयध्वज थापाज्यूको 10 घुम्ती शीर्षकको नियात्रा सङ्ग्रह लोकार्पण हुँदैछ। यस कृतिका बारेमा सबैभन्दा पहिले प्रमुख अतिथिज्यूलाई म यो पुस्तक लोकार्पणका निम्ति हार्दिक अनुरोध गर्छु। 10 घुम्ती विजयध्वज थापाज्यूले लेख्नुभएको 10वटा नियात्रा रचनाहरूको सङ्ग्रह। विजयध्वज थापा भन्नुहुन्छ, जीवनमा घाम छाया सहनु ठिकै छ, बरु मलाई खोले भाँडो सिस्नु ठिकै छ, जीवनमा घाम छाया सहनु ठिकै छ, बरु मलाई खोले फाँडो सिच्नु ठिकै छ, दास बनी सधैँ सधैँ सहन नपरोस्, दास बनी सधैँ सधैँ सहन नपरोस्, मलाई कहिल्यै कुबाटोमा हिँड्न नपरोस्, मलाई कहिल्यै कुबाटोमा हिँड्न नपरोस्। 2009 साल पुसमा जन्मनुभएका विजयध्वज थापाका थुप्रै विभिन्न विधाका कृतिहरू प्रकाशित छन् र आज यो पछिल्लो कृति 10 घुम्ती यहाँहरूलाई साक्ष्यमा राखेर यो लोकार्पण हुँदैछ। म विजयध्वज थापाज्यूप्रति हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु र प्रमुख अतिथिज्यू लगायत मञ्चासीन अन्य अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। अबको क्रममा यसै कृतिका बारेमा र सँगसँगै उपन्यासकार लीलाध्वज थापा प्रतिष्ठानका बारेमा समेत आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुका निम्ति प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यो समकालीन पुस्तक एकजना सशक्त कवि साहित्यकार यादव खड्काज्यू। आजको यस बहुआयामी कार्यक्रम एकातिर यशस्वी साहित्यकार लीलाध्वज थापाको 104औं जन्मजयन्ती तथा आख्यानकार गीता केसरीज्यूलाई लीलाध्वज थापा साहित्य सम्मान पुरस्कार समर्पण तथा आजको यस कार्यक्रमका सभापति एवं लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजयध्वज थापाको 10 गुम्ती शीर्षकको नियात्रा सङ्ग्रह प्रकाशन लोकार्पणको यस बहुआयामी कार्यक्रमका सभाध्यक्ष विजयध्वज थापाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली त्यो लेखन, भाषा, व्याकरण, राष्ट्रिय अन्तर्राष्ट्रिय चिन्तनका क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका आदरणीय व्यक्तित्व डाक्टर जयराज आचार्यज्यू, आज पुरस्कृत हुनुभएकी हामी सबैकी प्रेरणाकी स्रोत आदरणीय गीता केसरी दिदीज्यू र यहाँ मञ्चासीन आफ्ना आफ्ना विषय क्षेत्रमा उच्च प्रतिष्ठा हासिल गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यजन तथा मित्रगण, म सर्वप्रथम लीलाध्वज थापा साहित्य प्रतिष्ठान परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु कि मलाई पनि दुई शब्द अभिव्यक्त गर्ने यो विशिष्ट अवसर प्रदान गर्नुभयो। र साथै लीलाध्वज थापा जो आख्यान साहित्य र खास गरी उपन्यास लेखनको क्षेत्रमा धेरैका निमित्त प्रेरणाका स्रोत हुनुभएको छ। जुन समयमा उहाँ हुनुहुन्थ्यो, जुन समयमा उहाँको सक्रियता थियो, जुन समयमा उहाँ साहित्य यस्ता विभिन्न गोष्ठीहरू त्यो जमानामा आजको जस्तो अत्यधिक महिनामा धेरै साहित्य कार्यक्रमहरू हुँदैन थिए, वर्षमा केही कार्यक्रम हुन्थे। त्यो हरेक जसो कार्यक्रममा सहभागी भएर आफ्नो विशेष प्रभावशाली व्यक्तित्व र सृजनशीलतालाई प्रदर्शन गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। धेरैजना यस विषय सन्दर्भका साक्षी हुनुहुन्छ। र उहाँको 104औं जन्मजयन्तीका अवसरमा म उहाँप्रति हार्दिक श्रद्धा सुमन अभिव्यक्त गर्छु। र प्रसङ्ग कस्तो आउँछ भने 2036 सालमा यो पठन पाठनकै क्रममा म पनि काठमाडौँ आइपुगेको हुँ र त्यतिखेरका धेरैजसो कार्यक्रमहरू पद्मकन्या बहुमुखी क्याम्पस बागबजारमा सम्पन्न हुन्थे। जस्तो अब नेपाली शिक्षा परिषदले गर्ने कार्यक्रमहरू पनि यो समस्यापूर्ति कविता सम्मेलनदेखि लिएर भानु जयन्तीका कार्यक्रम गर्ने सबै त्यहीँ हुन्थे। पछि यो लोकनाथ साहित्य सदन सोह्रखुट्टेमा निर्माण भएपछि मात्रै शिक्षा परिषदका कार्यक्रमहरू उता हुने गरेका हुन्। र त्यो पद्मकन्या कलेजमा असमयक्रममा म पनि त्यही कलेजमा एउटा प्राध्यापन गर्ने शिक्षकका रूपमा उपस्थित हुन पाएँ। अहिले पनि जारी छ। आदरणीय ज्ञानु म्याडम भर्खरै अवकाश प्राप्त गर्नुभएको छ, उहाँ पनि त्यहाँको विद्यार्थी पनि प्राध्यापक पनि। त्यस्तो त्यो कलेज त म मेरो आँखा अगाडि अहिले पनि झलझली के आइराखेका छन् भने लीलाध्वज थापाको त्यो अग्लो व्यक्तित्व, एकदम सुकिला चटक्क अलि सेता चम्किला लुगा लगाउने, टक्क ढाका टोपी लगाउने, कालो चस्मा लगाउने, साइकल चढेर हिँड्ने। त्यो बेला त मोटरसाइकलको यस्तो छ्यापछ्याप्ती त्यो अवस्था थिएन, साइकल चढ्ने र जोसका साथ आफ्ना कविता रचनाहरू प्रस्तुत गर्ने। कसैले आफ्ना कविता रचना प्रस्तुत गर्दाखेरि कहीँ तलमाथि गऱ्यो भने यो मिलेन, तुरन्त सच्याउनुहोस् भनेर भनी पनि हाल्ने।
खालको एउटा स्वाभिमानी पनि व्यक्तित्व, यो स्वाभिमानका प्रतीक भनेर यहाँ किताबको नाम पनि राखेर उहाँका बारेमा किताब निकालिएको छ। त्यो दृश्य झलझली मेरो आँखा अगाडि आइराखेको छ। र अर्को प्रसङ्ग के थियो भने मेरा पिताजीसँग दाजुभाइको एउटा आत्मीयताको नाता थियो। त्यो आत्मीयताका नाताले म उहाँलाई ठुलो बुवा भन्थेँ। अब त्यतिखेर आदरणीय दाजु विजयध्वज थापासँग मेरो परिचय थिएन। उहाँ चाहिँ यो जागिरका सन्दर्भमा देशका विभिन्न जिल्लातिर कता कता पुग्नु भएको थियो, भेटघाट भएको थिएन। भेटघाट चाहिँ पछिल्लो चरणमा आएर केही 10 वर्ष 15 वर्ष यतातिर आएर भेटघाट भयो र मेरा पिताजी पूर्णप्रकाश नेपाल यात्री र लीलाध्वज थापाको जुन दाजुभाइको सम्बन्ध थियो, अहिले हाम्रो सम्बन्ध त्यही दाजुभाइको छ। उहाँ मेरो आदरणीय दाजु हुनुहुन्छ, अग्रज व्यक्तित्व। र त्यतिखेर पिताजीको भनेको उहाँको सान्निध्यमा, लीलाध्वज थापाजीको सान्निध्यमा रहँदा जुन किसिमको प्रभाव एउटा जोरदार साथ, कविता त धेरैले लेख्छन्, पढिन्छन्, मैले पनि कविता वाचन गरौँला, त्यो जोस निकाल्नु भनेर निकाल्न सकिँदैन। अब अलिअलि जोस त हाम्रो रामप्रसाद गेवाली सरले निकाल्नुहुन्छ, आफ्नो आफ्नो त्यो तरिका हुन्छ होइन। भनेपछि अहिले पछिल्लो चरणमा जस्तो विजयध्वज थापा दाजुले कविता वाचन गर्दाखेरि त म यसो विचार ठ्याक्कै उहाँको पारा त्यही छ। त बाबुको प्रकृति प्रवृत्ति छोरा सन्तानमा, आमा बुवाका प्रकृति प्रवृत्तिहरू छोराछोरीमा सन्तानमा चाहिँ सर्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ विजयध्वज दाजु। जोसका साथ आफ्नो कविता वाचन गर्नुहुन्छ, त्यो त धेरै हामी साक्षी बनेकै छौँ। र अर्को कुरो, उहाँ पनि एउटा सशक्त लेखकका रूपमा मैले उहाँलाई पाउँदाखेरि अत्यन्त एउटा गौरवको अनुभव पनि भयो, खुसी पनि लाग्यो, प्रेरणा पनि पाइयो, प्रोत्साहन पनि पाइयो। र अर्को कुरो अघि रामप्रसाद सरले कुरो उठाउनुभयो, अब आफ्ना पिताजीको जो जुन यशस्वी कार्य थियो, सृजनशीलता थियो, नेपाली समाजमा एउटा प्रतिष्ठा कायम गर्ने अवसर थियो। अब उपन्यासका क्षेत्रमा मनोपन्यास जो धेरै लामो समयसम्म, दशकौँसम्म चाहिँ त्यो चर्चित उपन्यास हो। अहिले पछिल्लो चरणमा पो नयाँ नयाँ ढङ्गका ढाँचाका विषय क्षेत्रका उपन्यासहरू आए। त त्यो जमाना त मनोपन्यासले चाहिँ एक छत्र राज्य गरेको थियो भन्दा हुन्छ, कुनै जमानामा रूपमतीले गरिराखेको थियो, त्यस्तो सन्दर्भ थियो। भने आफ्ना पिताजीको जुन साधना हो, योगदान हो, सृजनशीलता हो, त्यसलाई निरन्तर अघि बढाउनका निमित्त यो आफ्नो अध्यक्षतामा लीलाध्वज थापा साहित्य प्रतिष्ठान स्थापना गरेर अगाडि बढाइराख्नु भएको छ। त्यो वास्तवमा सन्तानले गर्ने यो पितृयज्ञ भनेका यस्तै कुरा हो। अरू श्राद्ध वर्षैपछि नगरे पनि फरक पर्दैन, यो पनि त्यो महान श्राद्धभन्दा कुनै घटेको कार्यक्रम होइन। जस्तै अघि दाजुहरू यहाँ मदन दाजु र कुञ्जराज दाजु पनि हुनुहुन्छ, पन्त सरको नाम लिनुभयो, उहाँलाई मैले यसो जिस्काएँ, मेरो त नाम लिनु भएन नि भनेर, यसो रमाइलो है। त्यस्तै ज्ञान म्याडमले पनि आफ्ना पिता महान आख्यानकार कोशल पाण्डेका पक्षमा धेरै कामहरू गर्नुभएको छ। यस्ता धेरै उदाहरणहरू छ, त्यो गर्नु पनि पर्छ। फेरि आफ्ना माता पिताको त्यो सृजनशीलताको अस्तित्व कायम राख्नका लागि। त्यस हुनाले म यतिखेर आदरणीय अग्रज महान व्यक्तित्व, श्रद्धेय व्यक्तित्व लीलाध्वज थापाप्रति हार्दिक श्रद्धा सुमन अभिव्यक्त गर्छु। त आजको अर्को खुसीको कुरो भनेको आदरणीय सबैका आदरणीय दिदी गीता केशरी दिदी चाहिँ आज पुरस्कृत हुनुभएको छ लीलाध्वज थापा साहित्य पुरस्कारद्वारा। त ज्ञान म्याडमले उहाँका विषयमा व्यक्तित्व कृतित्वको बारेमा चर्चा गर्नुभयो। एउटा कुरो चाहिँ म थप्छु, त्यो के थप्छु भने आफ्नो आत्मगत चेतनाका कारणले अभिप्रेरित भएर साहित्य सिर्जनामा लाग्नुभयो भन्ने कुरा त्यो त अवश्य हो, त्यो अकाट्य कुरो हो, त्यसमा दुई मत भएन। तर प्रसङ्ग पृष्ठभूमि के छ भने गीता केशरी दिदीज्यूका स्वयं पिताजी रामराज पन्त यो भक्तिपरक भजनहरू लेख्ने भनेको कलमजीवी हो, उहाँ पनि लेखक हो। त्यसै गरी उहाँका काका बन्धु पन्त भन्ने उपन्यासकार हुनुहुन्छ, अर्को त काका नै हुनुहुन्छ सायद गोपालराज पन्त पनि उपन्यासकार हुनुहुन्छ, साहित्यकार। त्यसो हुनाले यो पन्त परिवार, काठमाडौँको यो पन्त परिवार भनेको साहित्य कलाका क्षेत्रमा निकै लामो समयदेखि लाग्दै आएको त्यो एउटा पारिवारिक प्रभाव त्यो स्वतः पढ्दै पनि आउँछ। त्यसमाथि अब हरेक व्यक्तिको आफ्नो आत्मचेतनाका कुरा, आफ्नो जन्मसिद्ध अभिरुचिका कुराहरू, प्रतिभाका कुराहरू त आइरहन्छन्। त्यसो हुनाले दिदीको पृष्ठभूमि त्यो छ। अहिले पछिल्लो चरणमा इन्दु पन्त देवता हुनुहुन्छ, उहाँले पनि धेरैवटा उपन्यास लेख्नु भएको छ। त्यसरी आइराखेको छ कि त्यो परिवार। यो एउटा प्लस पोइन्ट मात्रै भयो है तपाईँको। त्यसो हुनाले अब दिदी आज पुरस्कृत हुँदाखेरि अत्यन्त गौरवको अनुभूति भएको छ। हामीले पनि कुनै कुनै मोडमा दिदीलाई सम्झेका थियौँ, त्यो सम्झेर पनि आज खुसी लागेको छ। दिदीलाई हार्दिक बधाई र सुस्वास्थ्यको कामना गर्छु। अझै सृजनशील बनिरहन सम्पूर्ण रूपले प्रेरणा, प्रोत्साहन, यो वातावरण चाहिँ सही मिलिराखोस् भन्ने कामना पनि गर्छु दिदीप्रति। र आज अलिकति सङ्केत गर्नुपर्ने मैले विजयध्वज थापा दाजुको दश गुम्ती नियात्रा सङ्ग्रहले लोकार्पित भयो। त उहाँ कविता लेख्नुहुन्छ, अब कविताकै अर्को फेरि लगत्तको उपविधा मुक्तक लेख्नुहुन्छ, जोरदार र सशक्त मुक्तकहरू। ती मुक्तक वाचन गर्दाखेरि अब जे त्यसभित्र भावना छ त्यो भावना अनुकूल आफ्नो प्रस्तुतिलाई कायम गराउने त्यो खालको स्वभाव उहाँमा छ। र उहाँको सृजनशीलता म जस्ता भाइ पुस्ताका लागि पनि एउटा प्रेरणाको स्रोत बनेको छ। र यो नियात्रा लेखनका सन्दर्भमा चारवटा, यो चौथो कृति हो। यहाँभन्दा अगाडि जस्तो मानसरोवरसम्म चाहिँ यात्रा गर्दाखेरिको कुरामा, त्यसको बारेमा, अरू अब देशभित्र बाहिर समुद्र वारिपारीका यात्राका क्रमको त्यो कुरामा, अनि घुम्दै फिर्दै विभिन्न ठाउँमा पुगेका यी विभिन्न शीर्षकमा उहाँका यात्रा कृतिहरू प्रकाशनमा आएका छन् भने यो दश गुम्ती यो शीर्षकले नै बुझाउँछ, यसमा 10वटा ठाउँमा घुमिएका वृत्तान्तहरू छन्। र नियात्रा भन्ने साहित्यमा एउटा यस्तो विधा हो, चर्चा गरिन्छ कुनै जमानामा यो साहित्य यथार्थवादमा आधारित छ, यो अति यथार्थवादमा आधारित छ, यो परिष्कारवादमा, यो स्वतन्त्रतावादमा, अब यो कल्पनामा, यो कथा कथा के के भन्ने विभिन्न खालका तर्कहरू विश्लेषणहरू पाइन्छन्। तर त्यति हुँदाहुँदै पनि जस्तो यथार्थवादी साहित्य मान्ने हो चाहिँ नियात्रा मात्रै हो। लेखकले कुनै ठाउँमा नघुमिकन नियात्रा लेखिँदैन। अरू सबै साहित्यमा कल्पनाको बढी बाहुल्य हुन्छ, यथार्थका झलकहरू मात्रै पाइन्छ, अथवा त्यसलाई प्रकारान्तरले, प्रतीकात्मक ढङ्गले, बिम्बात्मक ढङ्गले प्रयोग गरेर प्रस्तुत गरिन्छ। ती कति यथार्थवादी हुन्छन्, यथार्थको झलक दिने मात्रै हो। तर नियात्रा चाहिँ नितान्त यथार्थवादी साहित्य हो र कुनै ठाउँको नियात्रा लेख्नका लागि लेखक आफू स्वयं त्यहाँ पुग्नै पर्छ। उसले कुनै सुख दुःखका जे जे घटनाक्रमहरू परिघटनाहरू परिआउँछन् त्यो कुरो अनुभूत गर्नै पर्छ अनि त्यसका बारेमा कलम चलाउने हो। र त्यो लेखिएको नियात्रा कस्तो हुन्छ भन्ने कुरो अब त्यो लेखकको कल्पनाशीलताले पनि त्यहाँ काम आउँछ, तुलनात्मकताका कुरा पनि त्यहाँ आउँछन्, शैली कस्तो छ, पाठकलाई तान्ने किसिमको शैली छ कि छैन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा बनेर आउँछ। त्यसो हुनाले यहाँ यो दश गुम्तीभित्र विदेश यात्रा गरिएका 5वटा यात्रा र स्वदेशभित्रकै विभिन्न ठाउँमा यात्रा गरिएका 5वटा यात्रा गरेर 10वटा यात्रा छन्। अब स्वदेशभित्रको कुरो गर्दा यो हलेसी महादेव खोटाङ जिल्लामा पर्ने, नुवाकोटको दुप्चेश्वर महादेव अर्को विशिष्ट तीर्थस्थल, अनि त्यस्तै गरी यो काभ्रे के अरे दोलखाको कालिन्चोक भगवतीको त्यो परिवेशको यात्रा गर्दा अब तीर्थ गर्ने भनेर झोलीतुम्बा बोक्नु एउटा प्रसङ्गको कुरा हो, पुण्य कमाउँछु भन्ने छुट्टै कुरा हो, पर्यटनका दृष्टिले त्यहाँ जानु के रहेछ त आफ्नो ठाउँको गाउँको त्यहाँको विशेषता त्यो हेर्नु अर्को प्रसङ्ग हो। त यी सबै कुरा एकसाथ आउँछन्। यी तीन ठाउँको यात्रा गरिएको यी तीर्थ वर्णन, त्यसमध्ये यो दुप्चेश्वरको यात्राको क्रममा चाहिँ यो हाम्रो टोली नै गएको थियो, त्यो टोलीमा म पनि सामेल थिएँ। म आफूलाई पनि पुगे जतिको अनुभव फेरि दोहोरिएर भयो, त्यो कुरो पनि उहाँले व्यक्त गर्नुभएको छ। अनि त्यसै गरी ओखलढुङ्गा र धनकुटाका विभिन्न सन्दर्भमा गरिएका भ्रमणहरूको वृत्तान्त छ। 5वटा यसरी स्वदेशमा आधारित यात्राहरू। अब अनि 5वटा विदेशमा गरिएका यात्राहरू यहाँ समेटिएका छन्। र यो श्रीलङ्कामा चाहिँ त्यो बुद्धको, गौतम बुद्धको अस्थि अब त्यो दाँतका रूपमा त्यहाँ लगेर राखिएको, त्यो प्रदर्शन गर्ने, त्यहाँ एकदम भव्यता साथ सजाइएको सारा कुराको अवलोकन गर्न पाएको अवसरको चित्रण उहाँले गर्नुभएको छ। त्यो सबै राम्रो छ, वर्णन रोचक छ, त्यो म अहिले चर्चा गरौँ न यी कस्ता छन् भनेर। र त्यहाँ दुईटा कुरामा उहाँले टिप्पणी गर्नुभएको छ। त्यो ठाउँमा जाँदा एक ठाउँमा अब बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर लेखेको रहेछ, त्यो कुराको उहाँले तत्काल त्यहाँ टिप्पणी गर्नुभएको छ। त्यो त होइन, नेपालमा जन्मेको यस्तो चाहिँ गलत सूचना किन राख्ने भनेर। अनि त्यो कुरा चाहिँ तत्कालीन नेपाली राजदूत जो श्रीलङ्कामा राजदूत हुनुहुन्थ्यो उहाँलाई पनि त्यो सङ्केत गर्नुभएको छ। अनि म नाम चाहिँ नलिउँ। अब राजदूतले पनि मैले यो कुरो नेपाल सरकारमा पठाइसकेँ, यो सच्याउँ भनेर भनेको कुनै केही त्यसको सुनवाई नै भएको छैन भनेर राजदूत स्वयंले आफ्नो लाचारी प्रस्तुत गरेको अवस्था छ। अब सुन्दाखेरि अहिले हामीलाई सुन्दा पनि कति त्यो भित्र मन कुँडिएर आउँछ ठ्याक्कै। त्यो अब उहाँ अहिले पनि त्यो चाहिँ गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर लेखिरहेको एउटा त्यो प्रसङ्ग। अनि अर्को प्रसङ्गमा एउटा त्यो क्षेत्रमा भ्रमण गर्न जाने विशिष्ट व्यक्तिहरूलाई वृक्षारोपण गराउने चलन रहेछ। एउटा वृक्ष चाहिँ तत्कालीन अब राजा महेन्द्रले रोपेको वृक्ष रहेछ, तर नाम के लेखेको छ भने नेपालका राजा वीर विक्रम शाहले रोपेको भनेर लेखेको, अगाडि नाम महेन्द्र नामै छैन। वीर विक्रम शाह कुन वीर विक्रम शाह? अनि यो कुराको पनि टिप्पणी गर्नुभएको छ। भनेपछि यो तत्काल आफूलाई चित्त नबुझेको र असत्य कुरा जे देखिन्छ त्यसको तुरन्त टिप्पणी गर्ने कुरो यो पनि पिताजीबाट त्यो वंशानुगत आएको भन्ने कुरो त्यो मलाई लागेको हो त्यहाँ हरेक प्रसङ्गमा ती कुराहरू। अनि अर्को एउटा चाहिँ अब कलकत्ता भ्रमणको सन्दर्भ छ, त्यसमा त्यता टिप्पणीहरू धेरै छिर्दैन, त्यहाँ गएका वस्तुस्थितिका वर्णन आदि कुराहरू आउँछन्। अनि यो अरू बाँकी तिनवटा यात्रा चाहिँ थाइल्यान्ड भ्रमणमै केन्द्रित छ। थाइल्यान्डमा पनि बुद्धको जस्तो एउटा निकै यहाँदेखि भनौँ न झन्डै यो भित्तो, यो कोठाको यो भित्तोदेखि त्यो भित्तोसम्म लमतन्न बुद्ध चाहिँ सुतेको मूर्ति छ, प्रतिमा छ। त्यो पर्यटनका हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ म पनि पुगेको हुनाले मलाई आफूलाई पनि त्यो आफू गएको अवस्थाको झलझली सम्झना भयो। अनि त्यो हेरेर आइयो, मैले पनि हेरेर आएको, रमाइलो लागेको थियो, गजब रहेछ भनेर त आइयो। तर दाजुले के टिप्पणी गर्नुभएको छ भने त्यो प्रतिमा मैलो भइसकेको छ, पुनः रङरोगन गरेका छैन। कोही कहिले पहेँलो यसो अलिअलि घसेको थियो, त्यो पहेँलोको छिर्का छिर्कीहरू त्यो रङ जाँदाखेरिको अवस्था जे हुन्छ भित्तामा त्यस्तै भइरहेको अवस्था छ। यो चाहिँ अलिकति सचेत भएर ध्यान दिनुपर्ने हो, यस्तो पर्यटकीय क्षेत्र छ भनेर त्यहाँ पनि टिप्पणी गर्नुभएको छ। यो तुरन्त त्यो खालको टिप्पणी गर्ने कुरो पाइन्छ। अनि अर्को त्यो थाइल्यान्डमा भनौँ न ब्याङ्ककको त्यो कुनै क्षेत्रमा यो हाम्रो जुन अयोध्याको कुरो छ, अब त्यो अयोध्याका यी सम्पूर्ण रामलीला सम्बन्धी कुराहरू सबै चित्रात्मक रूपमा टाँगेको त्यो ठाउँ नै छ त्यहाँ। त्यसलाई थाईवासीहरू चाहिँ अयोध्या भन्छन्, अयोध्या त्यही अयोध्या नै हो। त्यसको पनि वर्णन चित्रण गर्नुभएको छ। अब त्यहाँका सुन्दर दृश्यहरू, त्यहाँका परिवेशहरू, पर्यटकहरू हरेक भनौँ ब्याङ्कक जाने, थाइल्यान्ड जाने पर्यटकहरू त्यो ठाउँमा जान्छन्, सधैँभरि भिड लाग्छ। यस्तो सन्दर्भ। अर्को एउटा त्यस्तै अलि विकसित ठाउँको चर्चा, यी तिनवटा कुरा चाहिँ थाइल्यान्ड भ्रमणमा आधारित छन्। र नियात्रा कुनै पनि ठाउँ विशेषको नियात्रा लेख्दा चाहे स्वदेशको होस् विदेशको होस्, त्यसलाई ती सूचनात्मकलाई चाहिँ अलिक सूक्ष्मतापूर्वक हरेक सूचनाहरू टिप्ने त्यो कला उहाँमा देखिन्छ। अनि भाषाको जुन शैली छ, शैली रोचक छ। एउटा पढ्न थालेपछि अगाडि पढ्दै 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 जाउँ, यसपछि के होला यसपछि के होला भनेर चाहिँ त्यो कौतूहल प्रस्तुत गराउने त्यो खालको क्षमता पनि दाजुमा पाइन्छ। र सबै पक्षबाट यो जुन कृति निस्किएको छ, यस कृतिको म नेपाली नियात्रा साहित्य क्षेत्रमा हार्दिक स्वागत पनि गर्छु र अग्रज नियात्राकार विजयध्वज थापाज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्छु, शुभकामना पनि व्यक्त गर्छु। र अन्तिममा उहाँले गर्नुभएको एउटा टिप्पणी पढेर म बिदा लिन्छु। म चुप लागेँ है त। उहाँले लेख्नुभएको, विदेशमा साधारण ठाउँलाई स्वर्ग जस्तै बनाउँछन्, विदेशमा साधारण ठाउँलाई स्वर्ग जस्तै बनाउँछन्, हामी आफ्नै पाइला पाइलामा देखिने स्वर्गलाई भत्काउँछौँ, वास्ता गर्दैनौँ भनिएको छ। यहाँभन्दा मार्मिक कुरो के हुन्छ अरू? र यति भन्दै अब सबैलाई चेतना भया भन्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विजय दाईलाई बधाई ज्ञापन गर्दै गीता दिदीलाई बधाई ज्ञापन गर्दै सबैलाई जय होस् भन्छु।
लीलाध्वज थापा साहित्य प्रतिष्ठान र आज लोकार्पित पुस्तक 10 सोक्तीका बारेमा प्रकाश पार्न जानुभयो आदरणीय प्राध्यापक डाक्टर शैलेन्दु प्रकाश नेपालजीप्रति म हार्दिक आभार व्यक्त गर्छु। र यसपछि आफ्नो मन्तव्यका लागि म आज सम्मानित स्रष्टा आख्यानकार गीता केसरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। आज मैले लीलाध्वज थापा पुरस्कार प्राप्त गरेँ, त्यसैले म उहाँकै बारेमा अलिकति केही भन्न चाहन्छु। लीलाध्वज थापा सम्मान तथा पुरस्कार अर्पण समारोहका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुरु तथा दर्शक वृन्द सहित सबै विशिष्ट व्यक्तित्वहरूलाई मेरो हार्दिक अभिवादन। लीलाध्वज थापाज्यूको व्यक्तित्व र कृतित्व दुवै पक्षमा जुन ओजस्विता थियो, त्यस्तो अर्को व्यक्तिमा भेटेको छैन भनेर डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूले लेख्नुभएको छ। हुन पनि उहाँले नै साहित्य क्षेत्रका विधाहरूमा उपन्यासको पूर्वाधार बसाल्नु भएको र मोनो जस्तो उपन्यास लेख्नुभई समाजलाई सचेत गराउनुभयो। यस उपन्यासले मदन पुरस्कार पनि प्राप्त गरेको छ। उहाँको उपन्यास धेरैजसो नारी प्रधान छन्, जसमा नारीको व्यक्तित्व, पारिवारिक, सामाजिक, सांस्कृतिक पीडा नै मुख्य विषयवस्तु बनेको हुँदा अमरमाया नाटक कृतिबाट 2002मा आफ्नो विशेषता प्रकट गर्न सफल हुनुभयो। कविता, नाटक, उपन्यास, कथा, निबन्ध सबै विधामा उहाँले कलम चलाउनु भएको थियो। उहाँ नाटककारमा मात्रै ख्याति प्राप्त होइन, उपन्यासकार, निबन्धकार तथा कथाकारका रूपमा पनि ख्याति प्राप्त थिए लीलाध्वज थापाज्यू। अहिले विजयध्वज थापाज्यू पनि आफ्नै पिता सरह साहित्य साधक हुनुहुन्छ र उस्तै जोसिलो पाराले कविता पाठ गर्नुहुन्छ। विजयजीले लीलाध्वज थापा साहित्य प्रतिष्ठान खोलेर महिनैपिच्छे साहित्यिक कार्यक्रम चलाएर आफ्नो पिताको व्यक्तित्वलाई, कृतित्वलाई अमर राख्ने काम पनि गर्दै आउनुभएकोमा स्वाभिमानका प्रतीक लीलाध्वज थापाको विषयमा पुस्तक लेख्नुभई पाठकबीच ल्याइसक्नु भएको छ। नेपाली नाटक, कविता र उपन्यास लेखनमा उहाँले देखाउनु भएको मौलिकता र साधनाको सराहना गर्दै सराहना निकै भएको छ। उहाँको रचनाहरू हुन्: पहिलो अमरमाया नाटक 2002मा लेखेको, दोस्रो धामी निबन्ध 2009मा, तेस्रो मौन उपन्यास यो 2014मा प्रकाशित भएको र यसले पहिलोपटक मदन पुरस्कार प्राप्त गरेको छ। यो सामाजिक उपन्यास हो जसमा नारीको प्रधानता छ। यसैगरी 2015मा शान्ति उपन्यास, 2016मा पूर्वस्मृति र सबैको लागि दिव्य उपदेश जस्ता लेखहरू प्रकाशन भए। लीलाध्वज थापाको कृतिप्रति विद्वानहरूको विचार। देवकोटाको भनाइ, यो नाटकको रङ्गमञ्च सुहाउँदो दारी सर्वोत्कृष्ट हास्य व्यङ्ग्यमा लेखिएको लीलाध्वज थापा यथार्थवादी उपन्यासकार थिए। उनी विलक्षण प्रतिभा र तीव्र बुद्धिका थिए। विजयध्वज थापाले प्रतिष्ठान खोलेर आफ्नो पितालाई अमर बनाउनु भएकोमा यस्ता सुपुत्र विजयध्वज थापालाई धेरै धन्यवाद दिँदै र मैले यो पुरस्कार पाएको कृतज्ञता अनुभव गर्दै विजयध्वज थापा तथा यहाँ उपस्थित सबैलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्मानित स्रष्टा आख्यानकार गीता केसरीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अब कविता वाचनको क्रममा छौँ हामी। यसपछि थोरै मात्रै मन्तव्य छ, हामी कार्यक्रमको लगभग उत्तरार्धमा आइपुगेका छौँ। म कविता वाचनका निम्ति कवि राधिका गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्छु। कृपया सम्बोधन नगरिकन कविता वाचन गरिदिनु हुन पनि अनुरोध गर्छु।
धन्यवाद। यो अवसरको लागि आयोजक संस्थाप्रति धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछु। म आजको यस कार्यक्रमका मञ्च आसीन विशिष्ट व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्ण साहित्यकार, अग्रज साहित्यकारहरूप्रति हार्दिक नमन गर्दै मेरो एउटा कविता यहाँ बाहिर झरी परिरहेको छ, म पनि झरीमा रुद्दै भित्र पसेँ। मेरो कविता वाचन गर्ने किताब पनि भिजेको छ र मैले वाचन गर्ने कविताको शीर्षक पनि झरी नै छ। झरी शीर्षकको किताब शीर्षकको कविता यहाँहरू समक्ष म राख्दैछु। कविताको शीर्षक छ झरी। रुझेर वर्षाको अँगालोमा, रुझेर वर्षाको अँगालोमा मौसमको शीतल आवाज कतै चिस्याउँदै पो छ कि मनको भित्री तह हावामा लुकेका पानीका कणहरूसँगै खसिरह्यो निरन्तर आकाशबाट, खसिरह्यो निरन्तर माथि आकाशबाट शीतको जुलुसलाई ढाक्दै हतारिएर बगेको आँसुको अमृत बाँझा खेतका निधारहरूमा टप्प टप्प। यो उल्लासित मौसममा, यो उल्लासित मौसममा तरङ्गित मनहरू एकनास बगिरहे झरीसँगै, एकनास बगिरहे झरीसँगै, बलेसी बनेर झरिरहे बिरौनाहरू वर्षाको लयुक्त सङ्गीतहरूसँगै। पानीका रङले नित्रुक्क भिजेर, पानीका रङले नित्रुक्क भिजेर रमाएका किसानका उर्वर मनहरू सजिरहन्छन् त्यो हिलाम्य खेतमा थोपा थोपामा मोती झैँ टल्किएका आशाका बिम्बहरूसँगै पोतेर अनुहारभरि हिलोकै गहना, पोतेर अनुहारभरि हिलोकै गहना सजाउँदैछन् आमाहरू, पोतेर अनुहारभरि हिलोकै गहना कतै सजाउँदैछन् आमाहरू, हरिया बिउले खेतका गराहरू लुकाएर धरतीको गर्भमा मङ्सिरसँग साट्दै गरेको सुरमको सपना र त्यही सपनाको सरगममा घोलिँदै सुसेल्दैछ मौसम झरीको सुन्दर गीत, झरीको सुन्दर गीत। धन्यवाद।
धन्यवाद राधिका गुरागाईज्यू कविता वाचनका निम्ति। यसपछि म कविता वाचनका निम्ति सन्ध्या पहाडीज्यूलाई हार्दिक अनुरोध गर्छु।
यो मौकामा पाइहालेँ मैले पनि कविता पढ्न। कविताको शीर्षक तिम्रो उचाइ। उचाइमा पुगेपछि आफै बज्दो रहेछ आनन्दको बाँसुरी। छेडछेडमा कणकणमा भेटिँदो रहेछ ईश्वर, च्यातिँदा रहेछन् आडम्बरका पर्दाहरू, भत्किँदा रहेछन् भ्रमका पर्खालहरू। उक्लिन खोज्दा जीवनको उकाली सधैँ ओह्रालो झरेको मान्छे म तिम्रो उचाइमा पुगेपछि मेरा लागि उस्तै भएका छन् यथार्थ र कल्पना। तिम्रो उचाइ, तिम्रो उचाइ ईश्वरको मिठो कल्पना, जसलाई देखेर ईश्वरीय झन्कारले झन्कृत भएकी छु म। मानव देवताहरूको बैठक कोठामा छु यति बेला, जसको भित्तामा टाँगिएको छ अतिथि देवो भवका रङ्गी बिरङ्गी ब्यानरहरू। छानामा कसैले भर्खरै पोतेको छ निलो मसी, निलो हाँसो हाँस्दैछ स्निग्ध शान्त आकाश। कसले ओछ्यायो यी गलैँचा, कसले ओछ्यायो यी पाटनहरूमा आतिथ्यका हरिया गलैँचाहरू? कहिलेदेखि प्रकृतिको रहस्य बोकेर मुस्कुराइरहेका छन् यी रङ्गी बिरङ्गी फुलहरू। नगाएको गीत गाए जस्तो, नलाएको प्रीत लाए जस्तो। कसले बिसाउँदैछ बतासमा यति मिठो धुन? देउडा नाच्दैछन् अप्सराहरू, गाउँदैछन् देवदूतहरू। नखाएरै अघाए जस्तो, नपाएरै पाए जस्तो। यति बेला म भन्न सक्दिनँ मेरो अवस्था, म होस हराउँदैछु वा बल्ल होसमा आउँदैछु। कुन हावाले छोयो मलाई, कुन नसा चढ्यो मलाई, म लट्ठिएकी छु। सायद स्वर्गको आगो लिएर पहिलो पटक यहीँ आएको हुनुपर्छ देवताहरू, र पढेको हुनुपर्छ उज्यालोको मन्त्र। उज्यालो उज्यालो बाचाल उज्यालो हो। यही उज्यालोमा भर्खरै सम्पन्न भएको छ एउटा भव्य समारोह, जसमा सरिक भएका छन् जिजस, अल्लाह, नानक, कृष्ण, सबै सबै। धर्म ग्रन्थहरूबारे भएको लामो बहसपछि निस्किएको छ घोषणापत्र, जसमा उल्लेख गरिएको छ सबैको साझा बाइबल, कुरान र गीता लेख्ने। धन्यवाद।
कविता वाचनका निम्ति हार्दिक आभार व्यक्त गर्छु सन्ध्या पहाडीज्यू। अब हामीसँग दुईवटा शुभकामना मन्तव्य छन्, त्यसपछि हामी प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ। संक्षेपमा शुभकामना मन्तव्य व्यक्त गरिदिनुका निम्ति म अर्जुन विरक्तिज्यूलाई हार्दिक अनुरोध गर्छु।
ओम लुकाग अक्षरात सम्भवति विश्व। अविनाशीबाट नै विश्व संसार प्रकट भएको हुन्छ। सम्माननीय विद्वान विदुषी मञ्चमा आसीन विशिष्ट व्यक्तित्व, भाषा साहित्य कला संस्कृतिलाई माया गर्ने मूर्धन्य पथिकहरूमा यो अर्जुन विरक्ति कोत्रियको तर्फबाट हार्दिक अभिवादन गर्दछु। मुख्य नीति करदण्ड स्वार्थय समुदय च तदा मुख्य शासक हेरोडेस तिनुष्टु भने चाहिँ अन्यायको विरुद्धमा एउटा सशक्त आवाज बुलन्द गर्ने व्यक्तित्व लीलाध्वज थापा, जोसँग मेरो 2028 सालदेखि बसउठ थियो। मेरो 2028 साल फाल्गुनमा यहाँ सृष्टि दोहोरिन्छ खण्ड काव्य प्रतिबन्ध भएको थियो, जुन काव्यमा पनि लीलाध्वज थापाको भूमिका मुखरित छ। म किलागढ बस्ने गर्थेँ, काठमाडौँको किलागढ, र मेरी माता भद्रकाली शर्मा स्तोत्रिय र जयमणि शर्मा स्तोत्रियसँग लीलाध्वज थापाको सामिप्यता थियो। किलागढमा आउने जाने क्रममा लीलाध्वज थापाको मसँग म सानो शैशवकालको स्थितिको बालकसँग पनि लीलाध्वज थापाले स्नेह गाँस्नु पुग्नुभयो। म उहाँकै सामिप्यमा रहेँ। यो कुरा उहाँका परिवारका सम्पूर्ण सदस्यहरूलाई थाहा छ। हाम्रा बन्धु विजयध्वज थापाको माताजीज्यूको परलोक भइसकेको छ र तर भाबीजी अहिले यहीँ योगदान छ। अच्छा, हामी सबै पारिवारिक हिसाबले म्युचुअल ढङ्गले एक अर्काका परिपूरक भए झैँ थियौँ। लीलाध्वज थापा दक्ष कार्यगत एकताको रूपमा, मध्यस्थताको रूपमा अगाडि बढ्ने एउटा सशक्त योद्धा हुनुहुन्थ्यो। अन्यायको विरुद्ध बिगुल फुक्ने साहित्यमा उहाँको दारी एउटा कविता नै आ भन्ने थियो। दारीका प्रसङ्गहरूको बारेमा पनि उहाँले धेरै चर्चा गर्नुहुन्थ्यो। मानव उपन्यासको बारेमा त मैले समीक्षात्मक टिप्पणी पनि साहित्यिक परिस्थितिमा मैले लेखेको छु, जुन बसन्त लोहरीजीले सम्पादन गर्नुहुन्थ्यो साहित्यिक परिस्थितिलाई। साप्ताहिक यथार्थको म प्रधान सम्पादक थिएँ कुनै बखत, त्यसमा पनि उहाँका बारेमा मैले चर्चा गरेको छु। पूर्वस्मृतिको बारेमा पनि मैले समीक्षा गरेको छु। र लीलाध्वज थापा प्राय जसो किलागढमा आउने र म उहाँको निवासस्थानमा जाने क्रम हाम्रो सानै उमेरदेखि रह्यो। लीलाध्वज थापा एउटा सशक्त अन्यायको विरुद्ध बिगुल फुक्ने एउटा योद्धा हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, धिक्कार छ गुलामी गर्ने र मलामी जानेलाई। गुलामी गर्नेहरूका विरुद्ध पनि आवाज बुलन्द गर्ने व्यक्तित्व लीलाध्वज थापा। र उहाँसँगको मेरो सामिप्यतामा धेरै कुराहरू मैले गर्ने मौका पाएको छु। मलाई देशद्रोही र संविधान विरुद्धको आरोप लागेर 2032 साल भाद्रमा मैले नेपालमा पहिलो पटक बुट पालिस गरेको थिएँ। सम्भवतः अग्रज विद्वानहरूलाई थाहा भएकै कुरा हो। त्यतिखेर मलाई सदर फोहोर दिल्ली बजारमा बन्दी बनाइँदा लीलाध्वज थापा पनि मलाई भेट्न आइपुग्नुहुन्थ्यो। भविष्यमा यो त हुनहारको योद्धा हुनेछ कि क्रान्तिकारी नेता बन्नेछ कि भनेर मलाई सद्भावना समर्पण गर्नुहुन्थ्यो। 42 सालमा प्रकाशित मेरो बहुरङ्गी पति कथा सङ्ग्रहमा पनि लीलाध्वज थापाको भूमिका छ। जतिखेर मलाई बन्दीका महलबाट घाइते बनाइएको अवस्थामा लीलाध्वज थापाले मेरो बहुरङ्गी पति कथा सङ्ग्रहमा भूमिका लेख्नु भएको छ। मलाई तपाईँहरूले हेर्दा सानो फुच्चे देख्नुहुन्छ होला, तर म सानैदेखि धेरै पिरो थिएँ। अच्छा, त्यसैले लीलाध्वज थापाले 38 सालमा लेखेको बहुरङ्गी पतिको भूमिका पछि 42 सालमा पुनः फेरि प्रकाशित भयो। त्यसमा पूर्णप्रसाद ब्राह्मणज्यूबाट पनि मेरो बारेमा धेरै कुरा लेख्नु भएको छ। पूर्णप्रसाद ब्राह्मण, दौलत विक्रम विष्ट, लीलाध्वज थापा लगायतका धेरै धेरै अग्रज विद्वानहरू मेरो आवासमा आउने जाने काम यो पुरानै हो। मलाई उहाँहरूको घरमा देवता भन्ने चलन थियो र कसै कसैले मलाई सानो पण्डित पनि भन्नुहुन्थ्यो। म हजुरले त विजयध्वज बन्धुको चाहिँ माताजीले त मलाई सानो पण्डित भगवानै हो र देवता बाबु आउनुभयो भन्नुहुन्थ्यो र हामी घन्टौँ घन्टौँ लीलाध्वज थापाको घरमा बसेर साहित्यिक भलाकुसारी गर्थ्यौँ। र अर्को कुरा म के भन्न चाहिरहेको छु भने लीलाध्वज थापाको र बालकृष्ण समको विषयमा पनि त्यो फ्रेन्डसिपलाई म्युचुअल कसरी गर्ने भन्ने ममा समस्या आइपरेको थियो। बालकृष्ण समको चिसो चुलोलाई माटोको हात्तीको गमला भनेर लीलाध्वज थापाले लेख्ने, यो छापिदिनु पर्यो बाबु the piece रिभ्यूमा भनेर मैले the piece review भन्ने अङ्ग्रेजी पत्रिकाको पनि कुनै बखत सम्पादन गर्थेँ, यहाँहरूलाई थाहा हुनसक्छ। This is the Lord, all this is the cell. त्यसैले एउटा त्यो विषयमा म बाध्य परेँ, किनकि बालकृष्ण सम पनि कतिपय कुराहरूमा उहाँका श्रद्धा र सद्भावनाका चिठी पत्रहरूको बारेमा मलाई थाहा छ। म बडो समस्यामा परेँ धर्म सङ्कटमा र मैले पछि the piece रिभ्यूमा चाहिँ निकालिनँ। साहित्य पथिक भन्ने पत्रिकामा र साप्ताहिक यथार्थमा चाहिँ साप्ताहिक यथार्थको सम्पादक म आफै भएको कारणले त्यसमा चाहिँ मैले निकालेँ। तर मैले त्यो किताब निकाल्नुभन्दा पहिला म बालकृष्ण समज्यू कहाँ पुगेँ, किनभने मेरो माता भद्रकाली शर्मा र बालकृष्ण सम अनि उहाँका पुत्र आदि आदिको जमघट पनि मेरो घर किलागढमा नहुने होइन। एउटा अचम्मको कुरा छ, समज्यू कहाँ पुगेँ, हजुरको विद्रोह पत्र चिसो चुलोलाई माटोको गमला भनेकोमा मैले समीक्षात्मक टिप्पणी गरेर हजुरका ऐँसलुका झाङहरू जस्ता कुराहरूलाई पनि समेटेको छु, रिसानी माफ होला भने। सानो पण्डित आफूले छापे मात्र म हर्षितै छु नि। पूर्णप्रसाद ब्राह्मण यहाँको गुरु भए झैँ म पनि साहित्यको गुरु हुँ। मैले यहाँको सञ्जीवनीकी दर्पणमा पनि भूमिका लेखेको छु बाबु, के गर्ने होला भन्नुभयो उहाँले। मेरो सञ्जीवनीकी दर्पण त्रिखण्डी काव्यमा पनि बालकृष्ण समज्यूको भूमिका छ। मैले चिसो चुलोको बारेमा त्यो समीक्षात्मक टिप्पणी छापेँ। झन् उहाँहरूको बिचमा भयङ्कर विद्रोह भयो। अब उहाँहरूलाई मैले फ्रेन्डसिपलाई कायम कसरी गर्ने त मलाई धेरै समस्या पर्यो र कालान्तरमा मैले बालकृष्ण सम र लीलाध्वज थापाको बिचमा मैले उहाँहरूलाई दूर धारामा रहेका दुई इन्टेलेक्चुअल व्यक्तित्वहरू, नेपाली भाषा साहित्यलाई माया गर्ने भण्डारका प्रमुख भण्डारकहरूलाई मैले चाहिँ समेट्ने कोसिस गर्दा गर्दै म आकस्मिक पुनः फेरि बन्दीमा पुगेँ। म धेरै पटक झ्यालखानिया भइसकेको मान्छे हुँ, धेरैलाई अवगत हुनै सक्छ। त्यसैले उहाँले फेरि मलाई अर्को किताबमा पनि भूमिका लेखेर स्वास्थ्य लाभको कामना गरिरहनु भएको थियो। तर लीलाध्वज थापाको र मेरो भेट हुन सकेन। उहाँले मृत्यु निखाल्नुभयो। म बन्दीकै महलमा थिएँ। उहाँको परलोक हुँदाखेरि मैले उहाँलाई भेट्न पाइनँ र उहाँको पार्थिव शरीरमा मैले माल्यार्पण गर्न पाइनँ। मेरा अनगिन्ती चोटहरू थिए, पीडाहरू थिए, सद्भावनाहरू थिए, ती कुण्ठाहरूलाई पनि मैले व्यक्त गर्न सकिनँ र अहिलेसम्म नै ती अव्यक्त पीडाहरूका बारेमा मैले धेरै कुरा लेखेको छु र तिनै कुराहरूको बारेमा पनि यहाँ मैले धेरै कुरा गर्न चाहन्थेँ, तर आजको समयको पाबन्दी भनौँ या समयको उत्तरार्ध भइसकेको छ। त्यसैले यी सम्पूर्ण कुराहरूलाई लिएर मैले आफ्ना दृष्टिकोणहरूलाई बढाइरहेँ भने कतै कतै त्यो टक्क अचार पनि फेरि कता कता नमिठो लाग्न सक्छ। त्यसैले म हजुर सबैलाई एउटा आग्रह गर्छु, साहित्य कला संस्कृति भनेको प्राणमयी मार्ग पथिकको एउटा पुञ्ज हो भने हाम्रा देवता भनेका प्राण हुन्, प्राण नै एक देवता हुन्। संसारमा सबभन्दा ठुलो देवता प्राण रहेछ। प्राण बेगर हाम्रो जीवन समाप्त हुने रहेछ। त्यसैले यहलोकमा र परलोकमा पनि मार्ग प्रशस्ति लिनका निम्ति हामीले भाषा, साहित्य, कला, संस्कृतिलाई र वैदिक गरिमाहरूलाई पनि, वैदिक साम्यवादहरूलाई पनि माया गर्नुपर्छ भन्ने मेरो एउटा प्रस्ताव छ। मैले मार्क्सवाद र ट्रस्कीवाद, माओवाद र गान्धीवाद तुलनावाददेखि लिएर लेनिन र स्टालिनको बारेमा मात्रै नलेखेको होइन, म वैदिक साम्यवादी विद्यार्थी पनि हुँ। तर यी सम्पूर्ण कुराहरूलाई आज यहाँ व्यक्त गर्न असमर्थ छु। त्यसैले यहाँहरूसँग क्षमा माग्दै म आफ्ना केही दृष्टिकोणहरूबाट आफ्ना वचनहरूलाई विराम दिन चाहन्छु। श्री ओम तत्सत्। कुर्वन्नेवै कर्माणि जिजे विश्वे छतम समाः।
धन्यवाद आदरणीय अर्जुन विरक्तिज्यू। मैले अघि उद्घोष गरेका कवि नामहरू प्रभा भट्टराई, हेम प्रभास र असीम सागर सम्भवतः यहाँ हुनुहुन्न भन्ने आधारमा म अघि बढेको हुँ। अबको क्रममा एउटा शुभकामना मन्तव्य बाँकी छ हामीसँग। म आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद यादव सर। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आएर सम्मानित आदरणीय दिदी गीता केसरीज्यू, मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, शुभकामना दिन आएको हुनाले धेरै कुरो भन्नु छैन। गीता दिदीको औपन्यास सृजनशीलताका बारेमा ज्ञानी दिदीले धेरै संक्षेपमा तर असाध्यै मूल्यवान कुराहरू सारमा प्रस्तुत गर्नुभयो र लीलाधरका बारेमा विभिन्न व्यक्तित्वहरूबाट कुरा आइसकेका छन्। लीलाधरजीलाई लिएर मैले भन्ने एउटा मात्रै कुरा छ, हामीले मूल्याङ्कन सापेक्ष गर्नुपर्छ। कुन युगमा, कुन समयमा, कुन राजनीतिक व्यवस्थामा, कुन सामाजिक परिवेशमा एउटा लेखकले लेख्न सक्ने नसक्ने कुन अवस्थामा चाहिँ कसले के लेख्यो भन्ने कुराले उसको योगदानको मूल्य स्थापना हुन्छ। महाकवि देवकोटा, बालकृष्ण सम, लेखनाथ पौड्याल, गोपाल प्रसाद रिमाल, भूपी शेरचन, मल्लबन्धुहरू लगायतका एउटा शिखर व्यक्तित्वहरू, शिखर स्रष्टाहरूको बिचमा 14 सालमा पाण्डुलिपिले पाएको पुरस्कार र 15 सालमा छापिएको मन त्यो त्यत्तिकै पाएको होइन होला। त्यत्रा व्यक्तिको बिचमा किन उहाँले त्यो किताबमा पाउनु भन्ने कुरालाई युग सापेक्षतामा काल चेतनाका कोणबाट, सौन्दर्य चेतनाका कोणबाट मूल्याङ्कन गर्नुपर्छ र त्यो धेरै ठुलो प्राप्ति थियो। त्यसो भएको हुनाले उहाँप्रति चाहिँ उच्च श्रद्धा सम्मान व्यक्त गर्छु। र उहाँको सुपुत्रको बारेमा एउटा मात्रै कुरा भन्छु, सबैले पैसा कमाउँछन्, सबैसँग सम्पत्ति हुन्छ, अहङ्कार सबैसँग छ, कमाएको पैसा लिएर जाने होइन, सम्पत्ति लिएर जाने होइन, मृत्यु निश्चित छ, आयु सीमित छ, जीवन अनिश्चित छ। तर आफूसँग भएको सम्पत्तिको सदुपयोग कहाँ गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यो सदुपयोग गर्न सक्ने सुपुत्र वास्तविक सुपुत्र हो। त बुवाको नाममा जे काम उहाँले गरिरहनु भएको छ त्यो धेरै हामी सबैले अनुकरण गर्नुपर्ने, अनुसरण गर्नुपर्ने कुरा हो। त्यसका निम्ति उहाँलाई साधुवाद दिन्छु। गीता दिदीका बारेमा दुई तिनवटा कुरा चाहिँ भन्नु छ मैले। सायद 60को दशकमा उहाँलाई मैले भेटेको हुँ। पहिलोपटक भेट्दाखेरि नै मलाई उहाँ आफ्नो जस्तो लाग्नुभयो। उज्यालो अनुहार छ, आँखामा चमक छ, ओठमा मुस्कान छ, शरीरमा स्फूर्ति छ, मिठो मधुर बाणी छ। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि मान्छे त्यत्तिकै आफ्नो लाग्छ।
मान्छेको मन हो मिल्यो मन भने आफन्त लाग्छन् सबै, मान्छेकै मन हो मिलेन मन त लाग्छन् पराई सबै। मन मिले पर परका मान्छे पनि आत्मीय हुन्छन्, मन नमिले बाउ छोरामा पनि मुद्दाहरू चल्छन्। त उहाँसँग त्यो मन मिलेपछि लगातार धेरै उहाँका बारेमा बोल्दै पनि आइयो, उहाँका बारेमा लेख्दै पनि आइयो, सुन्दै आइयो, धेरै सयौँ कार्यक्रममा उहाँ सँगै हुनुहुन्छ। आज धेरै खुसी लागेको छ उहाँ सम्मानित भएको देख्दा, तर अलिकति मलाई कता कता नमिठो पनि लाग्यो। उहाँको शारीरिक त्यो अस्वस्थता देख्दा मलाई कता कता कस्तो कस्तो नमिठो नमिठो मेरै घरको परिवारको सदस्य अलिकति बिरामी हुँदै जानुभएको छ कि भन्ने लाग्यो। मैले धेरै यस्ता मानिस देखेको छु आफन्त, जो सम्पूर्ण कुरामा सुखी हुँदाहुँदै पनि स्वास्थ्यका कारणले परिवारबाट हेला भएका, आफन्तबाट हेला भएका, नजिक मान्छेहरूले वास्ता नगरेका र ढोका पाहुना आउँदा ढोका खोलिदिन नसकिने अवस्थामा पुगेको, नजिकै भएको भाँडाबाटी सारेर पानी पुग्न नसकेको अवस्था भएको र माया गर्नेहरूले पनि दिक्क मान्दै कुराहरू काटेको त्यस्तो अवस्था हुन्छ। दिदीलाई त्यो अवस्थामा पुग्न कहिले नपरोस् भन्ने खालको एउटा चाहिँ शुभकामना दिन चाहन्छु। र उहाँको आयु 100 वर्ष बाँच्नुहोस् म भन्दिनँ, धेरै बाँच्नु र थोरै बाँच्नुको अर्थ छैन। मान्छे कति बाँच्छ भन्ने भन्दा पनि कस्तो जीवन बाँचेर, कस्तो कर्म गरेर, कस्ता उपयोगहरू प्राप्त गरेर, समाजलाई कस्ता खालका सन्देशहरू दिएर, कस्तो आदर्श स्थापना गरेर त्यो व्यक्तिले चाहिँ आफ्नो जीवन यात्रा गर्यो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तपाईँ 100 वर्ष बाँच्नु पर्दैन, जति दिन बाँच्नुहुन्छ यथासम्भव बढीभन्दा बढी स्वस्थ, सक्रिय, सचेत र अरूबाट अपीडित नभइकन बाँच्न सक्नुहोस् भन्ने खालको एउटा शुभकामना उहाँप्रति मेरो रहेको छ। आज अलिक गम्भीर कुरा थोरै गर्छु। गुटबन्दी बढेको छ साहित्यकारहरूका बिचमा, असहिष्णुता बढेको छ, एक अर्काले अर्कालाई खुट्टो तान्ने, कुरा काट्ने, सामाजिक सञ्जाल हेर्दा कहिलेकाहीँ दिक्क लाग्छ। साहित्य जस्तो, साहित्यिक क्षेत्र जस्तो मानिसका चाहिँ बिग्रेका, तुसले भरिएका, द्वेषले भरिएका मनहरूलाई निर्मल बनाउनु पर्ने दायित्व बोकेको साहित्य र साहित्यकारहरू आपसमै द्वेष फैलाउने, आपसमै झगडा गर्ने, आपसमै गुटबन्दी गरेर समाजलाई झन् प्रदूषित गर्ने बाटोमा हिँडेको नयाँ पुस्तालाई देख्दा पीडा हुन्छ। र म तुलना गर्छु उहाँ दिदीलाई लिएर अरू अरू पुस्तालाई लिएर कि उहाँ शालीन, कसैप्रति द्वेष राख्नु भएन गीता दिदीले, कहिले अहङ्कार प्रस्तुत गर्नु भएन, सधैँ मिठो बोल्नुभयो, कसैका खुट्टा तान्ने प्रयत्न गर्नु भएन। जति मैले बुझेको छु उहाँलाई, मैले जति पढेको छु, हामीले सिक्नुपर्छ उहाँबाट। उहाँका विचार मन नपर्न सक्दैन, आफ्नो विचारमा हिँडौँ। उहाँको जीवनयात्रा मन नपर्न सक्छ, आफ्नो जीवनयात्रा गरौँ, तर उहाँको संस्कार, उहाँको शालीनता, उहाँको सभ्यता, उहाँको शिष्टताबाट नयाँ पुस्ताले सिक्नुपर्छ। म त्यसबाट चाहिँ सिकिरहेको छु, त्यो पनि आज कुरा गर्न चाहन्छु। सम्मान पुरस्कार भन्ने कुराहरू मागेर पाइने कुराहरू होइन। कर्मले, सोचले, योगदानले र त्यस योगदानबाट समाजमा परेको प्रभावले, उपलब्धिले मात्रै एउटा व्यक्ति सम्मानित हुन्छ, पुरस्कृत हुन्छ। र त्यो पुरस्कार उसलाई किन दिएको भन्दा तैँले गरेको काम सही छ, तँ ठिक बाटोमा हिँडेको छस्, तैँले आफूलाई अब बिगार्न पाउँदैनस्, अरू पनि उज्यालो छर्दै जा भन्नका निम्ति समाजले त्यो सम्मान गरेको दिदीले आज सम्मान पाउनु भएको छ। र मान्छेले आफ्नो व्यक्ति चरित्रको निर्माण चाहिँ त्यो कर्मका माध्यमबाट जुन गर्छ, आफ्नो संस्कारका माध्यमबाट जुन गर्छ, आफ्नो निर्माणका माध्यमबाट जुन गर्छ, आफूले गरेको समाजलाई दिएको योगदानका बारेमा माध्यमबाट जुन गर्छ, त्यो धेरै ठुलो कुरो हुन्छ। जीवन धेरै छैन, बाँचेको जीवनलाई कसरी सार्थक, कसरी सक्रिय, कसरी त्यो उपलब्धिपूर्ण बनाउने होला भन्ने कुरामा हामी सबैले सचेत हुनुपर्छ। गीता दिदीको सृजनशीलताबाट हामीले त्यो कुरा सिक्न सक्छौँ, त्यो महत्त्वपूर्ण पक्ष रहेको छ। र मैले उहाँमा मातृत्व धेरै पाएको छु। म बारम्बार भन्छु, आमा महान हुन्, आमा महान भन्नेहरूलाई मैले जहिले पनि गाली गर्छु। आमा महान हुँदैन, बाउ महान हुँदैन, मातृत्व महान हुन्छ, पितृत्व महान हुन्छ। आमाहरूले त आफ्नो स्वार्थका निम्ति बच्चाहरूको घाँटी निमुठेर हिँडेको पनि इतिहास छ। आमाहरूले त भर्खर जन्मेको बच्चालाई सालनाथ चाहिँ सिस्नो घाँटीमा फालेर हिँडेको इतिहास छ। आमा महान हुँदैन, मातृत्व महान हुन्छ। त्यो मातृत्व भनेको के हो? त्याग, बलिदान, समर्पण। अबला आए तेरी यही कहानी, आँखों में है दूध, आँचल में है दूध, आँखों में है पानी। ए दक्षिण एसियाकी नारी, तेरो एउटै कथा छ, छातीभरि तैँले दुध बगाइरहेकी छस् समाजका निम्ति र आँखाभरि तर तेरो पानी त तेरो मूल्याङ्कन भएको छैन। यो सुन्दर कविता महादेवी वर्माले सायद लेखेको हो र उहाँ गीताजी लगायतका जति पनि नारीहरूमा जुन मातृत्व छ त्यो चेतनाको मातृत्व हो र उहाँले आफ्नो उपन्यास मार्फत त्यो मातृत्वलाई, त्यो समाज निरीक्षणलाई, त्यो पनलाई चाहिँ अभिव्यक्त गर्दै समाज सुधारको आदर्श स्थापनाको चाहिँ सन्देश दिनुभएको मैले चाहिँ उहाँका गीतहरू पढ्छु। लेखक हुनु लेख्नु मात्र होइन, लेखक हुनु एउटा असल मान्छे बन्नु पनि हो, लेखक हुनु सामाजिक दायित्व निर्वाह गर्नु पनि हो, लेखक हुनु राष्ट्रिय निर्वाह दायित्व गर्नु पनि हो। मान्छे भए बापत मानवको धर्म निर्वाह गर्ने, प्रकृतिमा जन्मे बापत प्रकृतिको सन्तान भए बापत प्रकृतिको प्रतिको जिम्मेवारी निर्वाह गर्ने, समाजमा जन्मे बापत समाजप्रतिको जिम्मेवारी दायित्व गर्ने, देशको मान्छे भएको हुनाले देशवासीको दायित्व निर्वाह गर्ने र एउटा समाजको अभियन्ता अगुवा भएको हुनाले त्यो मूल्य निर्वाह गर्ने काम एउटा संस्थाको हुन्छ। गीता दिदीले र लीला आदि सबैले जो राम्रा संस्था छन् यही भूमिका निर्वाह गर्दै आएको मैले पाएको छु। त्यसो भएको हुनाले जीवन बिताउनलाई होइन, जीवन केही गरेर बाँच्नका निम्ति हो। बिताउन त जसले बिताइदिन सक्छ, तर केही गरेर बाँच्न गाह्रो छ। त्यो भूमिकामा संस्थाहरू हिँडिरहेका छन्, दिदी पनि त्यसमा हिँडिरहनु भएको मैले पाएको छु। त्यसो भएको हुनाले आज उहाँ सम्मानित हुँदाखेरि एउटा मातृत्व सम्मानित भएको अनुभूति मैले गरेको छु। उहाँ सम्मानित हुँदाखेरि असल चेतना सम्मानित भएको अनुभूति मैले गरेको छु। उहाँ सम्मानित हुँदाखेरि यो प्रतिष्ठान सम्मानित भएको छ, हामीहरू पनि सम्मानित भएका छौँ यदि हामी असल छौँ भने भन्ने अनुभूति मैले गरेको छु। र यस सन्दर्भमा मैले अब अन्तिममा भन्नुपर्ने एउटै कुरा के छ भन्दाखेरि स्वाभिमान लेख्नेहरूले स्वाभिमान बाँच्नु जरुरी छ। क्रान्तिका कविता लेख्नेहरूले क्रान्ति जीवन बाँच्नु पनि जरुरी छ। निर्माणका गीतहरू लेख्नेहरूले निर्माणमा समर्पित हुनु पनि जरुरी छ। समाज सुधारका सन्देश दिनेहरूले आफू सुधारिनु पनि जरुरी छ। चिन्तन र चरित्रको एकता जबसम्म हामीमा हुँदैन, हाम्रा रचनाहरू चाहिँ पाखण्ड हुन्छन्, ढोङ हुन्छन्। त्यसो भएको हुनाले त्यही यात्रामा हिँडेका जति पनि संस्थाहरू हुनुहुन्छ त्यही लाइनमा गीता दिदी पनि हुनुहुन्छ। उहाँ सम्मानित हुनु भनेको असल चरित्र सम्मानित हुनु पनि हो भन्ने मलाई लागेको छ। र हिन्दीमा एउटा भनाइ छ, हामीहरूले आफ्नो स्वाभिमान जोगाउँदै विनम्र हुन सिक्नुपर्छ। अहिलेको नयाँ पुस्ता विनम्र नभएको देख्दा मलाई असाध्यै छटपटी हुन्छ, अहङ्कारी हुँदै गएको छटपटी हुन्छ। हिन्दीमा एउटा भनाइ छ, झुको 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 जितना झुक सक्थ्यो अभी झुको, क्योंकि मुर्दे झुका नहीं करते। मरेको लास कहिले झुक्दैन, अडगिन्छ। एउटा स्रष्टाले स्वाभिमान हुनुको साथसाथमा विनम्र हुनु पनि जरुरी छ। त्यो कुरा सिकाउने काम पनि गीता दिदी जस्ता स्रष्टाहरूबाट भएको मैले पाएको छु। यिनै कुराहरू गर्दै उहाँको स्वास्थ्य, उहाँको सक्रियताका निम्ति पनि शुभकामना दिँदै यो संस्थान, यसको जुन नामबाट संस्था छ त्यस व्यक्तित्वप्रति, उहाँको सुपुत्र बुहारीहरू नातिहरूका प्रति पनि उच्च सम्मान र साधुवाद व्यक्त गर्दै मलाई यहाँ शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा कृतज्ञता व्यक्त गर्छु। बिदा हुन्छु। धन्यवाद।
प्रखर कवि, प्रखर समालोचक, प्रखर वक्ता प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु उहाँको अभिव्यक्तिप्रति। अब कविहरूलाई अघि कविता वाचन गर्ने कविद्वयलाई प्रमाणपत्र प्रदान गरिदिनुका निम्ति म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म राधिका गुरागाईज्यू र सन्ध्या पहाडीज्यूलाई हार्दिक अनुरोध गर्छु। राधिका गुरागाईज्यू र सन्ध्या पहाडीज्यू, हामी कार्यक्रमको उत्तरार्धमा छौँ यति बेला। आज यशस्वी साहित्यकार लीलाध्वज थापाज्यूको 104औं जन्मजयन्तीका अवसरमा हामी यहाँ भेला भएका छौँ। उहाँलाई स्मरण गरिरहेका छौँ, उहाँका योगदानलाई स्मरण गरिरहेका छौँ। आख्यानकार गीता केसरीज्यूको योगदानले उहाँ सम्मानित भइसक्नु भएको छ, त्यसको साक्षी हामी बसेका छौँ यहाँ। सन्ध्या पहाडीज्यू सम्भवतः उहाँ गइसक्नु भएको छ, उहाँलाई यो उपलब्ध हुनेछ। अबको क्रममा आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि पूर्व राजदूत तथा विद्वान आदरणीय प्राध्यापक डाक्टर जयराज आचार्यज्यूलाई आफ्नो प्रमुख अतिथिय मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
यस सभाका सभापति विजयध्वज थापाज्यू, आज सम्मानित गीता केसरीज्यू, मञ्चमा आसीन विद्वान विदुषी प्राध्यापकहरू, यहाँ उपस्थित विशिष्ट व्यक्तिहरू, मैले भन्नुपर्ने कुरा बाँकी केही पनि रहेन। सब पूर्व वक्ताले भनिसक्नुभयो। खालि मलाई एउटै मनमा प्रश्न आउँछ, मलाई प्रमुख अतिथि किन बनाइन्छ? केही पनि छैन मेरो त। अघि म भन्दै थिएँ, हाम्रो यहाँको पूर्व सचिव गइसक्नुभयो
यहाँ आउनुहुन्छ, यहाँ यता आउनु।
होइन, होइन, उहाँको नाम चाहिँ नि जगत उपाध्यायलाई म त्यहाँ भन्दै थिएँ, मैले संस्कृत पढेँ, संस्कृतमा पनि साहित्य होइन व्याकरण पढेँ, एकदम रुखो कठिन विषय।
जगत उपाध्याय।
अनि उता गएर अङ्ग्रेजी साहित्य र भाषा विज्ञान पढेँ। यो नेपाली साहित्यको व्यवस्थित अध्ययन मेरो छैन, खाली छ, खाडी छ एउटा। त्यसैले मैले नेपाली साहित्यका साहित्यकारहरू अथवा साहित्यको कुनै प्रवृत्तिको विषयमा बोल्न अझै अध्ययन गर्नु बाँकी छ, थाहा छैन मलाई। अब भानुभक्त, लेखनाथ, बालकृष्ण शर्मा, लक्ष्मीप्रसाद देवकोटा यी मूर्धन्यहरूको केही केही कृति त पढियो र यसो हेर्दाखेरि म अहिले एउटा आफ्नै अध्ययनको आधारमा यो अध्ययनमा आधारित एउटा किताब लेखौँ कि भनेर लागिराखेको छु। तर अब यो उमेरमा अरू अरू कुराहरू पनि हुन्छन्, समय मिल्दैन। अब साहित्य, नेपाली साहित्य एकदम झाँगिएर गएको छ, व्यापक भएको छ, अत्यन्त खुसीको कुरा हो। राजनीतिक दृष्टिले हेर्दाखेरिमा युरोपमा महिलाहरूले भोट हाल्न पाउने अधिकार धेरै पछि पाएका। स्विजरल्यान्ड जस्तो विकसित देशले पनि अस्ति 1971मा मात्रै महिलाहरूलाई भोट हाल्ने पुरस्कार दिया, अधिकार दिएको थियो। हाम्रो नेपालमा त 15 सालको चुनाव पहिलोमा नै महिलाहरूले पनि मजाले भोट हाल्नु हो, महिला, दलित, पठित अपठित सबैले। साहित्यमा पनि म त्यस्तो राम्रो प्रवृत्ति देख्छु नेपालीमा। नेपाली साहित्यको इतिहास संस्कृतको या अङ्ग्रेजीको जस्तो लामो छैन। भानुभक्त त भर्खर 200 वर्ष होइन, अब हामी आदिकवि भन्छौँ उहाँलाई, आदिकवि भए पनि नभए पनि त्यो छुट्टै विषय छ, उहाँभन्दा अगाडि पनि भए। यति छोटो अवधिमा खास गरेर 7 सालको क्रान्तिपछि महिला लेखिकाहरू पनि यति धेरै र यति सशक्त आउनुभएको छ। यो नेपालको विशेषता हो, नेपाली साहित्यको विशेषता हो जस्तो लाग्छ मलाई। अब मैले अध्ययन गर्ने विषयमा मैले सोचिराखेको के भनेदेखि सबैका सबै त अध्ययन गर्न भ्याइँदैन, विभिन्न विधाहरू छन्, उपन्यास छ, कथा छ, कविता छ, काव्यहरू छन्, छान्नु पर्यो, केही सेलेक्टेड मात्रैको अध्ययन गर्नु पर्यो। भन्दाखेरिमा मैले कसरी छान्ने भनेर एउटा प्रश्न मैले आफैलाई गरेको छु। र मैले चाहिँ के भन्न चाहेको छु भने जुन साहित्यकारको लोकप्रियता सबभन्दा बढी व्यापक छ, धेरै चौडाइको हिसाबले, तेर्सो हिसाबले, जो चाहिँ नि मेची महाकाली मात्रै होइन, त्योभन्दा पनि पर पुगेको जुन छ, त्यसको व्यापकता, लोकप्रियताको व्यापकता एउटा आधार मान्नु पर्यो। अर्को, त्यो साहित्यकारले आफ्नो नयाँ नयाँ पुस्ताहरू, छोरा पुस्ता, नाति पुस्ता, पनाति पुस्ता, खनाति पुस्ता जो साहित्यकारहरू छन् तिनमा कुन कतिको प्रभाव पारेको छ, उसको गहिराई एउटा तेर्सो, अर्को ठाडो, ती दुईटैमा जो टिकिरहेको छ लामो काल अवधिसम्म, त्यो मूर्धन्य मुख्य अध्ययन योग्य साहित्यकार हो। अब त्यही आधारमा मैले एउटा लिस्ट बनाउनु पर्यो र चाहिँ नि त्यही आधारमा अध्ययन गर्ने सोचिराखेको छु। र अस्ति एउटा पुस्तक प्रदर्शनीमा मैले अस्तिको एउटा कार्यक्रममा पनि भने यो कुरा सोधेँ, कसका किताब सबभन्दा बढी बिक्छन् यो पुस्तक प्रदर्शनीमा भनेर सोधेँ। त्यहाँको मानिसले भन्नुभयो देवकोटा र बीपी कोइरालाकै कृति बढी बिक्छन्। मलाई त्यस्तै लाग्यो। अब देवकोटाजी यति विशाल कि त्यो शाकुन्तल महाकाव्य जो पहिले उहाँले लेख्नुभयो र आइसल्यान्डमा सर्प के अरे नभए जस्तै नेपालमा महाकाव्य, नेपालीमा महाकाव्य छैन। तर
यति विशाल, यति संस्कृतमय छ त्यो फेरि आफैले पनि भूमिकामा, एक पेजको छोटो भूमिकामा आफैले भन्नुभएको छ, कतिपयले यो अत्यन्त संस्कृतमय भयो भनेर चाहिँ आलोचना गर्दा, कतिपयले चाहिँ पण्डितहरूले चाहिँ यो मेरो महाकाव्यको सिद्धान्तभन्दा बाहिर पनि यो गइरहेका छ भन्दा यस्तै छ भनेर लेख्नुभएको छ। तर प्रभावको दृष्टिले देवकोटाजीबाट प्रभावित भएर लेख्ने उत्तरकालीन कविहरू को को हो मलाई थाहा छैन, त्यो एउटा प्रश्न छ। उहाँ स्वयंमा महान त हो, तर अहिले छन्द कविताको जुन पुनर्जागरण ल्याइरहनु भएको छ रामप्रसादजी लगायत यहाँ हाम्रो पोखरेल सर पनि हुनुहुन्छ कवि, विभिन्नले धेरैले, त्यसमा कसको योगदान छ त? त्यसमा त हामीले भन्नै पर्छ आखिरमा भानुभक्तै। अहिले भानु जयन्ती आउन लाग्छ भनेर होइन, लेखनाथै कवि के राष्ट्रकवि माधव घिमिरे, जसले चाहिँ नि त्यो 200 वर्षसम्म चाहिँ नि त्यो छन्द परम्परालाई राख्नु भएको छ। र अहिले त यस्तो राम्रो राम्रो छन्द कविता अहिले लेखेको मैले युवा कविहरूले पाउँछु कि ती त चाहिने भानुभक्त, देवकोटा चाहिने लेखनाथका नयाँ संस्करणहरू, त्यसमा लेखिकाहरू, कविता लेख्ने महिलाहरू पनि कुनै कुनैले त मलाई लाग्छ देवकोटाजीलाई महाराष्ट्र कविलाई पनि जित्नु भएको छ कुनै आफ्ना कृतिहरूमा। त्यो भावको दृष्टिले, भाषाको दृष्टिले, शब्द चयनको दृष्टिले, परिमार्जित चाहिने अभिव्यक्तिको दृष्टिले उहाँहरूलाई चाहिने साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ र यो बधाई दिनुपर्छ, खुसी मान्नुपर्छ। त्यसैले म के भन्छु भने एउटै अनुरोध साहित्यिक चाहिने जमघट र खास गरी लेख्ने, समालोचना समेत गर्ने सबैहरूलाई, हामी यो सोचौँ कि मैले जे लेख्छु त्यसको प्रभाव समाजमा कतिको पर्ला, समाजमा कस्तो परिवर्तन या चाहिने प्रभाव त्यसले पार्न सक्ला। प्रोफेसर यदुनाथ खनाल बित्नुभयो 2003 सालमा, एउटा सानो किताब छ उहाँको समालोचनाका सिद्धान्त। एक ठाउँमा उहाँले के लेख्नु भएको छ भने चार्ल्स डिकन्स ठुलो उपन्यासकार, उहाँले त्यो इन्डस्ट्रियल रेभोल्युसनको टाइमको उपन्यासकार बेलायतको औद्योगिक क्रान्ति बेला, औद्योगिक क्रान्ति हुँदाखेरिमा के भयो भने शोषण भयङ्कर भयो। बच्चाहरूलाई त्यो मेसिनको तल तल जाने शरीर चाहिँ सानो चाहिने भावनाले ठुलो ठुलो हुर्किएको पुरुष महिलाहरूलाई होइन बच्चालाई चाहिँ नि त्यो मेसिनको मुनि पठाउनलाई चाहिँ लेबर गराउँथ्यो। त्यो पीडा, उनीहरूले भएको पीडा उहाँका उपन्यासहरूमा नलेखिएको भए बेलायतको पार्लियामेन्टले बाल श्रम खारेज गर्ने ऐन बनाउँदैन थियो होला। मैले भन्न खोजेको कुरा के भने हाम्रा कृतिले समाजलाई त्यसरी परिवर्तन गर्नुपर्छ। त्यसैले म अब लामो बोल्ने त समय छैन र वास्तवमा भन्ने कुरा मेरो आफ्नो केही छँदा पनि छैन, म रित्तै छु, तैपनि यति लामो बोलिहालेँ, माफ पाऊँ, यति भनेर बिदा हुन्छु। धन्यवाद।
आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज आचार्यज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। हामी यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रममा नेपाली साहित्यका क्षेत्रमा समर्पित थुप्रै स्वनामधन्य स्रष्टाहरू यहाँ हुनुहुन्छ। अघि प्रताप पोखरेलज्यूलाई म देखिरहेको थिएँ। त्यसै गरी प्राध्यापक डाक्टर भागवत ढकाल, आदरणीय रामकाजी बनेज्यू, जय छाङसा, मदनराज थापाज्यू, मुकुन्द पौडेलज्यू, साहित्यकार सुशीला देउजा, प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहालज्यू, रामबाबु नेपाल, दिलिना मिश्र, त्यसै गरी ललिता जोशीज्यू, चन्द्रकान्त आचार्यज्यू, दिव्य गिरीज्यू, मदन नेपालज्यू, बिन्दु ढकालज्यू, वासुदेव गुरागाईज्यू, रुद्र अधिकारी, तुलसी दैली कोइराला, दीपक लोहनीज्यू, उमेश पाण्डे, इन्दु पन्तज्यू लगायतका यहाँ थुप्रै यहाँहरू जसका कारणबाट आज यो कार्यक्रम महत्त्वपूर्ण रूपमा यो सम्पन्न भएको छ, यो सुखद सम्पन्न भएको छ, भव्य रूपमा सम्पन्न भएको छ। गुणात्मक उपस्थितिका साथ म यहाँहरू सबैप्रति संस्थाका तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। लीलाध्वज थापाज्यूप्रति हार्दिक श्रद्धा अर्पण गर्छु। त्यसै गरी आज सम्मानित व्यक्तित्व आदरणीय गीता केसरीज्यू, अघि प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यूले भने जस्तै उहाँ शालीन, शिष्ट, सानाहरूलाई स्नेह गर्ने, हामी सबैले जो जो उहाँको सङ्गतमा रह्यौँ, जो जो उहाँको सान्निध्यमा रह्यौँ, उहाँबाट हामीले स्नेह नै पायौँ, प्रोत्साहन पायौँ हामीले। त्यसका निम्ति उहाँप्रति हार्दिक आभार र बधाई ज्ञापन गर्छु। र मलाई आज यहाँहरू सम्मुख उपस्थित भएर यो कार्यक्रम सञ्चालन गर्ने यो अवसरका निम्ति लीलाध्वज थापा साहित्य प्रतिष्ठान दाजु विजयध्वज थापाज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। यो कार्यक्रम सम्पन्न भएपछि एउटा सामूहिक तस्बिर लिनेछौँ हामी। यो प्रतिष्ठान परिवार, यो संस्थाका परिवार सदस्यहरू र अन्य महानुभावहरूसहित एउटा तस्बिर लिन्छौँ र त्यसपछि खाजा लिएर मात्र यहाँहरू गइदिनुहुनेछ। यो जीवन भनेकै अघि रामप्रसाद गेवालीज्यूले भने जस्तै केही गर्नका लागि हो। जीवन छोटो छ, मृत्यु निश्चित छ। गुणको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, उडेको चङ्गा जिन्दगी कहिले छुट्छ थाहा हुन्न। बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न। यहाँ सबैप्रति मेरो मुक्त समर्पण गर्दै म भूमिकाबाट ओझेल पर्न अघि आजको यस कार्यक्रमका सभाध्यक्ष साहित्यकार विजयध्वज थापाज्यूलाई सभाध्यक्षीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु र सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराई माफ गर्नुहोला, मायाको चिनो समर्पण गरिदिन अध्यक्षज्यूलाई अनुरोध गर्छु। समय धेरै व्यतीत भइसकेको छ, म क्रमगतज्यूलाई ग्रहण गरिदिनुका निम्ति अनुरोध गरेँ, अध्यक्षज्यूले समर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी आजका अतिथि वक्ता प्राध्यापक डाक्टर ज्ञानु पाण्डेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्छु। र त्यसै गरी आजका अर्का अतिथि वक्ता प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु। अब सभाध्यक्षीय मन्तव्यका लागि विजयध्वज थापाज्यूलाई हार्दिक अनुरोध गर्दै सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार। आज लोकार्पण भएको पुस्तक यहाँहरूले लिएर जानुहुनेछ। आज साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीको जन्मदिन, उहाँप्रति हामी सबैका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्छौँ।
यस कार्यक्रमका प्रमुख अतिथि पूर्व राजदूत प्राडा जयराज आचार्यज्यू, आज सम्मान ग्रहण गर्नुहुने वरिष्ठ आख्यानकार गीता केसरीज्यू, हाम्रा यस संस्थाका सल्लाहकारज्यू अर्जुन विरक्तिज्यू, ठाकुर भण्डारीज्यू, त्यस्तै आजका प्रमुख वक्ता गीता केसरीज्यूको विषयमा आफ्नो वक्तव्य दिनुहुने प्राडा ज्ञानु पाण्डेज्यू, त्यस्तै डाक्टर शैलेन्द्र प्रकाशज्यू, प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू, अर्जुन विरक्तिज्यू, उहाँ पनि सल्लाहकार हुनुहुन्छ, प्राध्यापक जगत उपाध्यायज्यू, हाम्रा संस्थाका हाम्रा परिवार रामसाद पन्तज्यू, अरू उद्घोषक आफ्नो मिठो उद्घोषण गरेर कार्यलाई सम्पन्न गरिदिनुहुने यादव भट्टराईज्यू, पत्रकार सङ्घका अध्यक्ष, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू, पूर्व सचिव जय मुकुन्द खनालज्यू, त्यस्तै पूर्व राजदूत कथाकार मधुबन पौडेलज्यू र हाम्रा साहित्यकार हिरण्य कुमारी पाठकज्यू, यी मञ्चमा बस्नु भएको र अग्रज भागमा बस्नु भएको, हामीले अग्रज भाग र मञ्चमा गएर हामीले विभाजन त गऱ्यौँ, त्यो हाम्रो कार्यक्रमको एउटा सिलसिलामा एउटा हाम्रो प्रक्रियागत विभाजित हो, तर अग्रभागमा बस्नुभएका पनि त्यस्तै उच्च उच्च साहित्यकारहरू, 101 साहित्यकारहरू, 101 आदरणीय व्यक्तिहरू हुनुहुन्छ।
उहाँ सबलाई म हार्दिक हार्दिक नमन गर्दछु। मुख्यतः मेरो आज त खुसीको दिन, म आज सम्पन्न सम्मानित भएको दिन, किनभने सर्वप्रथम त यहाँहरू यत्रो जमघट आइदिनु भयो, उपस्थित भइदिनु भयो। यो उपस्थित यो कार्यक्रम सुन्न होइन, यो मलाई सम्मान गर्नुभएको हो। यो म सम्मानित भएँ यहाँहरू सबबाट, यो मेरो सानो खुसीको दिन हो। अर्को पनि खुसी छ मेरो, त्यो के भने गीता केशरी जस्तो आख्यानकारज्यूलाई हामीले सम्मान पुरस्कृत गरेको होइन, संस्थाले गर्यो अर्कै कुरा हो, तर म त अथवा हाम्रो संस्था पनि उहाँले यो ग्रहण गरिदिएर हामी सम्मानित भएका छौँ। हेर्नुहोस्, यस्तो सम्मानै सम्मान पाउने खुसी नै खुसीको दिन, म त कति खुसी छु, कति खुसी छु। अब आज धेरै वक्ताज्यूहरूले धेरै कुरा भनिसक्नुभयो। हुन त यसमा जति बोले पनि जति भने पनि छ, जस्तो कि पिताजीकै विषयमा बोले पनि छ, संस्थाकै विषयमा प्रतिष्ठानकै विषयमा बोले पनि छ, आख्यानकार गीता केशरी म्याडमकै विषयमा बोल्ने पनि छ। र यहाँले जुन व्यक्त गर्नुभयो विभिन्न दर्शन, आफ्नो भावना आफ्नो व्यक्त गर्नुभयो, ती सबै धेरै अमूल्य छ, धेरै बहुमूल्य चिज हामीले सुनेका छौँ। अब यसमा फेरि मैले धेरै बोल्ने त हुँदै हुँदैन, किनभने नि एउटा कुरा थोरै बोलेर चुप्प लाग्यो भने यहाँहरूको मनमा पनि के पर्ला भने यो पनि अध्यक्ष छ एउटा प्रतिष्ठानको, निकै बोल्न सक्छ भन्ने पर्ला। तर फटाफट बोल्यो भने उहाँले यस्ता यस्ता प्रखर वक्ताले बोलिसक्नुभयो, उहाँभन्दा कम हुँदाखेरि चाहिँ केही पनि रहेछ भनेर इज्जतै जाला। त्यसैले मैले जति थोरै बोलेँ, जति बोलेन उति मेरो इज्जत रहने हुनाले म धेरै बोल्न चाहन्न। अर्को कुरा, अब यत्रो पानीमा भिज्दै पाल्नुभयो, यस्तो अघि भर्खर अलिकति घाम त उघ्रेको थियो, अब जाने बेलामा त दुःख नहोला कि जस्तो लागेको थियो, फेरि पानी बर्सिन लाग्छ। यसमा मेरो लेग्रो तानी तानी लम्बै चौडै मैले बोल्दाखेरि पनि अवश्य पनि राम्रो हुँदैन, यहाँलाई झर्को मात्रै लाग्छ, किनभने म पनि धेरै कार्यक्रममा यस अगाडि बसेर सुनेको थिएँ, कहिले विसर्जन होला, कहिले जान्ला, कहिले सकिएला, यत्रो त सुनिसक्यो भने यो मनमा अट्टास हुन्छ, हडबड हुन्छ। यसमा मैले लामो बोल्नु अवश्य पनि राम्रो हुँदैन। जति हामीले सुन्नुपर्ने बोल्नुपर्ने अगाडि प्रखर विद्वानहरूबाट हामीले सुनिसक्यौँ। र एउटा के भने यो लीलाध्वज थापा साहित्य प्रतिष्ठान स्थापना गर्न मलाई बाध्य भयो। यो पनि प्रेरणा मलाई साहित्यकारज्यूहरूले नै गरेको हो। यस्तो बुवाको छोरा भएर बुवाको स्मरणमा एउटा केही गर्नु भए पर्दैन भनेर म जहाँ गए पनि मलाई घचघचाउँदाखेरि मैले कतिसँग फेस गर्ने, कतिसँग मुख लुकाएर हिँड्ने, त्यो पनि बाध्यता साहित्यकारज्यूले नै पार्नुभएको हो। अनि मैले स्थापना गर्न मलाई बाध्यता भयो, मैले ठिक गरेँ गरिनँ भन्ने कुरो यो यहाँहरूकै मूल्याङ्कनमा भर पर्छ। अर्को कुरो, हिजो भर्खर पनि अमेरिकाबाट हाम्रो गोविन्द गौतम, यहाँहरू सबैले चिन्नुहुन्छ, बुवाको विषयमा मैले कति गुगलमा खोजेँ, कसैले पनि केही लेख्नु भएको रहेछ भनेर मलाई प्रश्न भयो, किन लेख्नु भएन भनेर। अनि यो कुरो पनि सहजै छ। अघि सायद मेरो विचारमा डाक्टर शैलेन्द्र प्रकाशले पनि अलिकति भन्नुभयो, त्यस्तै अर्जुन विरक्तिले पनि भन्नुभयो, उहाँको स्वभावले गर्दाखेरि उहाँको विषयमा प्रायः गरेर लेखिँदैन, लेखिएन, किनभने उहाँ एकदम स्वाभिमान मान्छे, एकदम स्वाभिमानी मान्छे, कसैसँग नझुक्ने मान्छे, कसैको गल्ती देख्यो भने औँले दिइहाल्ने मान्छे, अनि सबैलाई खिर्सिक्क पार्ने। जस्तो कि अब मैले एउटा किताब लेखेँ, नियाचा, यहाँ सबैको हात हातमा एकछिन सबै पर्छ, त्यसमा केही पनि बोल्दिनँ भने पनि मेरो नाक यत्रो हुन्छ, अलिकति गाली नै गर्ने पनि व्यङ्ग्यमा ठिकै हुन्छ, तर पनि अब यस्तो उस्तो भनेर गाली गरिदिनु भयो अथवा केही भनिदिनु भयो भने जति खुसी हुन्छु भने पनि मन त अलिकति खिर्सिक्क त हुन्छ नै। त्यस्तै उहाँको चाहिँ प्रवृत्ति के छ भने कसैले गल्ती गर्यो भने त्यो मनमा नराख्ने, डाइरेक्ट नै भनिदिइहाल्ने। यस्तो कार्यक्रम भइरहेछ। एकजनाले अस्ति मलाई सत्यमोहन जोशीले केही वर्ष अगाडि यहीँ भन्नुभएको थियो, छन्दमा कविता वाचन गर्नुभएछ, छन्द त छैन, छन्दभङ्ग। अनि उहाँले मासबाट जुरुक्क उठेर यो कुन छन्दको भनेर सवाल गर्नुभएछ, उहाँको मुख बन्द भयो, सबैको अगाडि उहाँको बेइज्जती भयो। अब उहाँले के लेख्नुहुन्थ्यो उहाँको लागि? यस्तै हरेकै व्यक्तिलाई यस्तै यस्तै भन्दाखेरि एक दिन मैले यही प्रश्न मलाई गफै गफमा मन लाग्यो, तुलसी दिवस दाइलाई सोधेँ कि सबैले के के लेख्छन्, सबैको कुरा लेख्छन्, बुवाको विषयमा त कसैले पनि लेखेको छैनन्, के होला भन्दाखेरि उहाँले पनि त्यही भन्नुभयो। यसो विचार गर्नुभयो, उहाँले सबैको गल्ती अगाडि नै त यस्तो ऊ यस्तो यो यस्तो भनिदिने, अनि कहाँबाट लेख्छन् त? अब स्वाभिमानी हो, फेरि किताब लिएर खुलेर कुनै पनि साहित्यकार कहाँ कसै कहाँ पनि मेरो विषयमा केही लेखिदिनुहोस् भनेर उहाँले जिन्दगीभर जानु भएन। तर धेरै साहित्यकार आउनुहुन्थ्यो हामी घरमा, म कहाँ पनि, बरु गाली नै गरेर भए पनि हुन्छ तपाईँले केही लेखिदिनुहोस्, केही लेखिदिनुहोस् न, भूमिका राम्रो लेख्नु पर्दैन, बरु तपाईँको मन लाग्छ गाली नै गरिदिनुहोस् तर लेखिदिनुहोस् भन्नुहुन्थ्यो। तर पिताजी कतै पनि कहिले पनि त्यस्तो पनि जानु भएन। त्यसैले पाइँदैन, भेटिँदैन, अर्कै कुरा हो। र अब यो प्रतिष्ठान स्थापना गरेँ, प्रतिष्ठान स्थापना गरेर अध्यक्ष भएर भाषण गरेर यस्तो कार्यक्रम गरेर म ठुलो भएँ भन्ने होइन कि अग्रस्रष्टाहरू, धेरै अग्रस्रष्टाहरू हुनुहुन्छ यहाँ। म पनि साहित्यमा आइसकेपछि मैले कसरी सम्मान गर्ने, मैले कसरी उहाँप्रति झुक्ने, म कसरी पुग्ने भन्ने किसिमले प्रतिष्ठान खोलेर मैले विविध किसिमका पुरस्कार, कदर पत्र इत्यादि राखेँ। फेरि यो चाहिँ आफ्नै पारिवारिक स्रोत भएको हुनाले मैले त्यति ठुलो रकम त्यति गर्न त सकिनँ, त्यस्तो गर्न सकिनँ। अनि यस्तै किसिमका मैले आज यो सातौँ सम्मान पुरस्कार हो, हाम्रो सत्यमोहन जोशीज्यूदेखि सुरु गरेको अग्रज अग्रज छ। त्यस्तै अरू स्रष्टाहरूलाई मैले हरेक मासिक सम्मान प्रदान गर्ने गरेको थिएँ। त्यसमा 77जना स्रष्टाहरूलाई मैले सम्मान प्रदान गरेँ। यसो हेर्दाखेरि अहिले यहीँ पनि हाम्रो दिल्लीराम मिश्रजी हुनुहुन्छ अगाडि, उहाँलाई मैले सम्मान टक्राइसकेँ। त्यस्तै रन्जु पराजुली हुनुहुन्छ, उहाँलाई सम्मान टक्राउने अवसर पाएँ। त्यस्तै शैलेन्द्र प्रकाश हुनुहुन्छ, उहाँलाई सम्मान टक्राउने अवसर पाएँ। यस्तै अरू पनि थुप्रै अगाडि मैले लेखेको भने 77जनालाई र अरू साहित्यकारहरू 18जना कविहरूलाई प्रतियोगिता गरेर मैले सरी है, मैले गरेँ होइन, प्रतिष्ठानले गरेको कुरा गरेको, मैले प्रतिष्ठानले गर्यो र 18जनाहरूलाई कविता प्रतियोगिता गराएर पुरस्कार प्रदान गरेको छ प्रतिष्ठानले। त्यस्तै 400 जति अग्रज यो युवा कवि साहित्यकारहरूलाई कदर पत्रले पनि हामीले सम्मान गरेका छौँ। यसको मतलब साहित्यमा उहाँहरूको लगाव बढोस्, केही कदर होस्, केही अग्रज आउनु भूमिका होस् भन्ने हिसाबले गरेको हो। अब यस्तो कुरा थुप्रै छ, यति कुरा गरेर म अरू लामो कुरा म लम्ब्याउन चाहन्न र यहाँहरूको प्रति धेरै धेरै आभार व्यक्त गर्दै अब हाम्रो पूर्व राजदूत जयराज डाक्टर प्राडा जयराज आचार्यज्यू यस्तो विद्वान व्यक्तिले यहाँ आएर यस्तो झरीको बेलामा आफ्नो उपस्थिति जनाइदिनु भयो, आफ्नो मन्तव्य दिनुभयो, शिक्षाप्रद कुरा बोल्नुभयो। त्यस्तै प्राडा रामप्रसाद गेवालीज्यूले, हाम्रो अर्जुन विरक्तिज्यूले पनि पिताजीको सामिप्यमा गर्नुभयो। डाक्टर ज्ञानु म्याडमले पनि एउटा हाम्रो आज सम्मानित हुनुको विषयमा सम्पूर्ण जानकारी, कतिलाई होला सबै जानकारी नहुनु पनि सक्छ, कति पुस्तक छन् कति के छन् भनेर, तर उहाँले उजागर गर्नुभयो। त्यस्तै हाम्रो डाक्टर शैलेन्द्र प्रकाशले सबैप्रति म आभार व्यक्त गर्दै हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको कार्यक्रम यहीँ नै विसर्जन भएको खुलासा गर्छु। हस्, धन्यवाद।